फेरि पनि सबैजनालाई आजको यो रेफर्मेसन डेमा न्यानो अभिवादन, जय मसीह, शालोम। परमेश्वरलाई म धन्यवाद दिँदछु, फेरि पनि हामी यो क्लासमा भेला हुन सकेका छौँ। हामीले तीनवटा लेक्चरहरू गऱ्यौँ, आज हामी अन्तिम लेक्चर गर्न गइरहेका छौँ। अनि हामीले रोड टु रिफर्मेसन गऱ्यौँ, अनि प्री रेफर्मर्सहरू, रिफर्मेसनका अग्रदूतहरू, नक्षत्रहरू गऱ्यौँ। त्यसपछि हामीले ज्विङ्ली एक चहकिलो नक्षत्र भनेर गऱ्यौँ र आज हामी सुधारवादीका मुख्य पिता मार्टिन लुथरको बारेमा र उहाँको कार्यको बारेमा पनि केही चर्चा गर्नेछौँ। अनि आजकै दिनमा मार्टिन लुथरले आफ्नो 95वटा बुँदाहरू, 95 thesis, All Saint Church, Wittenberg Castle चर्चको अल सेन्ट चर्चमा ठोक्नु भएको थियो। र आजको दिनलाई रेफर्मेसन डे भन्नुको कारण नै किनभने आजको दिनमा नै त्यो किल्ला ठोकेर रिफर्मेसनको जन्म भएको, अर्थात् रिफर्मेसनको अभियानले विश्वव्यापी रूप लिएको दिन भएकोले आजको दिन स्मरण गर्न योग्यको छ। भलै 500 वर्षभन्दा नि बढी भइसक्यो, 504-5 वर्ष भइसक्यो, 1517मा भएको अक्टोबर 31मा। मार्टिन लुथरको जीवनको बारेमा हामीले हेरिसक्यौँ र कसरी क्याथोलिक चर्चले विक्लिफलाई, जोन हसलाई र केही हदसम्म ज्विङ्लीलाई पनि दबाएका थिए। ज्विङ्ली र जोन हसलाई मारेका थिए। तर परमेश्वरले साँच्चीकै जङ्गली बँडेललाई खडा गर्नुभयो। अनि मार्टिन लुथरलाई क्याथोलिकहरूले जङ्गली बँडेल भनेका थिए। अनि त्यो टाइटल एकदमै सुहाउँछ मार्टिन लुथरलाई। उहाँ त्यस्तै प्रवृत्तिको व्यक्तित्व हुनुहुन्थ्यो, एकदमै अलिकति झोकी, अलिकति रिसा पाराको। अनि त्यस्तै नै चाहिन्थ्यो अदम्य साहस देखाउनको निम्ति। अनि परमेश्वरको पूर्व प्रबन्धमा यो जङ्गली बँडेलले साँच्चीकै रोमन क्याथोलिक चर्चको दाखबारीलाई तहस नहस गरिदिए, रोमन क्याथोलिक चर्चको जग नै हल्लाइदिए र यसरी हल्लाइदिए कि साँच्चै नै त्यो निभाउनै नसक्ने आगोको रूपमा सल्काइदिए र युरोपमा एउटा ठुलो विश्वव्यापी क्रान्ति, क्रान्ति नभनौँ अभियान गरे। अनि हामीले हेऱ्यौँ कसरी मार्टिन लुथरले अगाडिका रिफर्मर्सहरू, अग्रदूतहरूको शिक्षालाई लिएर र कसरी मार्टिन लुथरले आफैलाई इयान हसको अगमबानी आफ्नो जीवनमा पुरा भएको भनेर कसरी मार्टिन लुथरले सोचे र कसरी ती सबै शक्तिहरूलाई एकत्रित गरेर एउटा ठुलो राको बाले र एउटा युरोपमा सुधारवादी अभियानको रूपमा कसरी मार्टिन लुथर एक चहकिलो, अति नै चहकिलो नक्षत्रको रूपमा उदाए र जसलाई रोक्न क्याथोलिक चर्चलाई एकदमै गाह्रो भएको थियो र लगभग असम्भव नै भएको थियो। भलै मार्टिन लुथरलाई धेरै मार्न खोजेको थियो, धेरै दबाउन खोजेका थिए क्याथोलिक चर्चले, तर त्यो गर्न सकेन। र 14औं शताब्दीमा विक्लिफलाई दबाए कति हदसम्म, 15औं शताब्दीमा इयान हसलाई मारे, 16औं शताब्दीमा ज्विङ्लीलाई पनि मारे, तर मार्टिन लुथरलाई क्याथोलिक चर्चले केही गर्न सकेन, अर्थात् मार्टिन लुथरको आवाजलाई दबाउन सकेन। र मार्टिन लुथरले यति ठुलो विस्फोट गरे भनौँ होइन कि त्यो विस्फोटले युरोप मात्र होइन संसार नै तरङ्गित भयो र त्यसैले आजसम्म हामी रिफर्मेसन डे मनाइरहेका छौँ। अनि यही महान पुरुष जर्मनका सपुत मार्टिन लुथरको बारेमा आज हामी केही कुराहरू हेर्नेछौँ। मार्टिन लुथर 10 नोभेम्बर 1483मा एल्सबर्न भन्ने ठाउँमा जन्मिनु भएको थियो। उहाँको बुवाको नाउँ हान्स लुथर र मार्गरेट आमाको नाम थियो। अनि उहाँको बुवा चाहिँ माइनमा अर्थात् कोइला खानीमा काम गर्नुहुन्थ्यो। अनि मार्टिन लुथरलाई एकदमै स्ट्रिक्ट, एकदमै अनुशासनमा हुर्काइएको थियो, एकदमै क्याथोलिक अनुशासनमा हुर्काइएको थियो कि मार्टिन लुथरले लेखेका छन् कि उहाँको बुवाले मार्टिन लुथरलाई यसरी सजाय दिन्थ्यो, रगत पिलपिल ननिस्किन्जेलसम्म कुट्थ्यो रे, अनुशासनमा राख्दथ्यो। अनि मार्टिन लुथर त्यो बच्चैदेखि त्यसरी पिटाइ खाएर अनुशासनमा हुर्केकोले मार्टिन लुथरको अलिकति मनोविज्ञान पनि अलिक त्यस्तै झोकी पाराको, चाँडै रिसाउने खालको थियो। अनि एकदमै स्ट्रिक्ट अनुशासनमा हुर्काएको थियो। अनि मार्टिन लुथर अस्ति हामीले हेऱ्यौँ ब्रेद्रेन अफ कमन लाइफ स्कुलमा जानुभएको थियो, जहाँ मार्टिन लुथरले ग्रामर, लजिक र रेटोरिक सिक्नु भएको थियो। अनि त्यो बेला यी तिनवटा कुरा एकदमै महत्त्वपूर्ण, ग्रामर, रेटोरिक भनेको अनुसरण गराउने कला, अनि लजिक भनेको तर्कशास्त्र सिक्नु भएको थियो। अनि 1501मा मार्टिन लुथर युनिभर्सिटी अफ अर्फोर्डमा जानुभयो, जहाँ उहाँले मास्टर डिग्री गर्नुभयो। अनि मार्टिन लुथर बिहान 4 बजे उठ्नुहुन्थ्यो। अनि मार्टिन लुथरको बुवाले एकदमै काम गरेर मार्टिन लुथरलाई चाहिँ त्यो आफूले जुन दुःख गर्नु परेको त्यो दुःख देख्न नपरोस् मेरो छोराले, मेरो छोराको लागि म यो पढाउँछु, राम्रोसित शिक्षा दीक्षा दिन्छु अनि वकिल बनाउँछु भनेर सपना देखेका थिए। र त्यही अनुसार मार्टिन लुथरको बुवा ह्यान्स लुथरले उहाँलाई चाहिँ युनिभर्सिटीमा पढ्न पठाए, मेहनत गरेर एकदमै धेरै काम गरेर, र मार्टिन लुथर वकिल बन्नको निम्ति अर्फोर्ड युनिभर्सिटीमा भर्ना भए। तर उहाँको शिक्षा पुरा हुन पाएन, किनभने एक समय उहाँ जाँदै गर्दाखेरि 2 जुलाई 1505मा उहाँ घरबाट युनिभर्सिटीबाट घर फर्किँदै गर्दाखेरि घोडामा 81 ठुलो चट्याङ पर्यो। यति ठुलो चट्याङ पर्यो उहाँको अगाडि कि उहाँको अगाडि भएको रुख पुरै दुई भाग गरेर चिरिदिएको थियो। त्यसपछि उहाँलाई यति डर लाग्यो, मृत्युको डर, यति मृत्युको डरले उहाँलाई छोपेको थियो कि उहाँले यसरी प्रार्थना गरे आफ्नो सन्तलाई। उहाँको बुवा त्यति बेला होइन हरेक काम गर्ने मानिसहरूको आफ्नो आफ्नै सन्त हुन्थ्यो। अनि यो खानीको सन्त चाहिँ सेन्ट आना थिइन्। अनि सेन्ट आना, सेन्ट आना, मलाई बचाउनुहोस्, यदि तपाईँले मलाई बचाउनु भयो भने म भिक्षु बन्छु भनेर उहाँले शपथ खानुभयो थियो। मृत्युको डरले गर्दाखेरि मर्नै लागेको जस्तो अनुभव गर्नुभएको थियो र साँच्चीकै उहाँले बाचा बाँध्नु भएकोले उहाँको प्राण चाहिँ जोगियो र उहाँको बुवाको इच्छा बिना, उहाँको बुवा यति रिसाउनु भएको थियो, उहाँको साथीहरू यति रिसाउनु भएको थियो र आफू पनि भिक्षु बन्ने रहरै थिएन, तर पनि अब बाचा बाँधिसक्यो होइन, फेरि बाचा बाँधेको पुरा गरेन त्यो बेला त एकदमै अपसकुन मान्थ्यो। अनि गएर एकदमै स्ट्रिक्ट अगस्टेनियन अर्डरमा उहाँ भिक्षुको रूपमा प्रवेश गर्नुभयो मोनास्ट्रीमा। अनि उहाँले दर्शनशास्त्र पढिसक्नु भएको थियो, उहाँले फिलोसफी, थियोलोजी एकदमै गाल्लुङ खाइसक्नु भएको थियो है, उहाँ एकदमै स्कलर हुनुहुन्थ्यो। अनि उहाँको बुवाको सपना अधुरै नै रह्यो र अगस्टेनियन अर्डरमा गएपछि उहाँले आफ्नो साथीहरूको अनुहार फेरि देख्न पाएन। अनि अगस्टेनियन अर्डर एकदमै साधारण जीवन बिताउने अर्डर थियो। अनि यस्तरी कपाल खौरिन्थ्यो होइन, संसारको मोह लाग्छ भनेर, अनि ऐना पनि हेर्न नपाउने, अनि होइन त्यो चाहिँ केटीहरूले हेरे पनि ओहो कस्तो राम्रो छ नभनोस् भनेर एकदमै कपाल यसरी खौरिने, साधारण लुगा लाउने, खाना पनि मिठो नखाने, स्याउ र रोटी खाने होइन, त्यो संसारको अभिलाषाबाट टाढै रहने अनि प्रचार गर्ने, मिसनमा जाने, त्यस्तै मात्र गर्थ्यो। अनि मार्टिन लुथरको मोनास्टिक लाइफ अर्थात् भिक्षु जीवन सुरु भयो। अनि मार्टिन लुथरले के सोचेका थिए भने यो मोनास्टिक लाइफमा जाँदाखेरि कि अब त मैले संसार त्यागेँ, अब मैले शान्ति पाउँछु होला, अब मैले परमेश्वरबाट सान्त्वना पाउँछु होला, मेरो विवेकले मलाई जति पनि पापको जुन एकदमै पापले गर्दाखेरि मेरो विवेक ग्रस्त थियो, अब चाहिँ शान्ति हुन्छ होला भनेको। तर ठिक उल्टो भयो, झन् बढी भयो। अनि मार्टिन लुथरले एकदमै धर्म कर्मद्वारा धार्मिकता कमाउन खोजेका थिए। अनि त्यति बेला त्यस्तै नै सिकाउँथ्यो कि धर्म कर्मद्वारा परमेश्वरलाई जति खुसी पार्यो त्यति नै परमेश्वरको नजिक जान्छ, अनि त्यति नै आफ्नो कामद्वारा पर्फेक्सन पाउन सक्छ, सिद्धता पाउन सक्छ, अनि परमेश्वरलाई रिझायो भने मात्र स्वर्ग जान सक्छ अनि भनेर त्यस्तो कुराहरू प्रचलित थियो। अनि मार्टिन लुथरले यति कठोर रूपमा आफ्नो शरीरलाई सताए, मार्टिन लुथरले यति गहिराईमा पिचसम्म नै पुगे त्यो भिक्षु जीवनमा कि रातारातभरि कति दिन रात उपवास बस्थे, प्रार्थना यति गर्थे मार्टिन लुथरले, कति घन्टासम्म प्रार्थना गर्थे हैन। पछि मार्टिन लुथरले एकचोटि लेख्नु भएको थियो कि तिमीहरूले गर्दाखेरि मैले जम्मा 6 घन्टा हो कि 7 घन्टा प्रार्थना गर्न पाएँ, तिमीहरूले डिस्टर्ब नगरेको भए मैले अझै कति गर्थेँ भनेर त्यसरी भनेका थिए मार्टिन लुथरले। भनेपछि धेरै नै प्रार्थना गर्ने अनि तीर्थयात्रा जाने। अनि मार्टिन लुथरले त्यति बेला होइन अब क्याथोलिक चर्चमा कन्फेसन गर्ने चलन थियो, पुजारी कहाँ गएर आफ्नो पापहरू स्वीकार्ने। अनि मार्टिन लुथर हरेक दिन जाने, आफ्नो पापहरू स्वीकार गर्ने, अनि फेरि फर्केर आउने, अनि फेरि गएर ए ला मैले त यो पाप स्वीकारै गर्न बिर्स्यो भनेर फेरि गएर मैले यो पाप स्वीकार गर्न छुटेँ भनेर फेरि त्यसरी गर्थे। यसरी गहकिलो, एकदमै गहन रूपमा र एकदमै गम्भीर भएका थिए मार्टिन लुथर। र यहाँसम्म कि त्यो कन्फेसन सुन्ने जुन पुजारीले मार्टिन लुथरलाई गाली गरेका थिए एकचोटि, ए तिमी पनि बौला रहेछ, कति मात्र यहाँ आएको, परमेश्वर तिमीसँग रिसाउनु भएको न तिमी चाहिँ परमेश्वरसँग रिसाएको जस्तो छ भनेर त्यसरी गाली गरेर पठाउँथे। तर मार्टिन लुथरको विवेकले मार्टिनलाई यसरी सताएको थियो, यसरी विकराल र त्यो विवेक यति त्रसित भएको थियो कि मार्टिन लुथरले आफैलाई येशू क्रिस्टबाट एकदमै टाढा भएको महसुस र मार्टिन लुथरले भनेका थिए, I lost touch with Christ the Saviour. मैले येशू क्रिस्टबाट त्यो नजिकपन गुमाएँ जो मेरो सान्त्वना हुनुपर्थ्यो, झन् उहाँसँग नजिकपन मैले गुमाएँ र उहाँ येशू क्रिस्ट चाहिँ मेरो निम्ति, मेरो आत्माको निम्ति ह्याङम्यान, मलाई झुन्ड्याउने जस्तो भयो भनेर। अर्थात् के भन्न खोजेको भने जसबाट मैले सान्त्वना पाउनु पर्ने थियो उहाँ नै मेरो दुश्मन जस्तो भयो भनेर त्यसरी मार्टिन लुथरले विश्वास गरेका थिए। मार्टिन लुथरले येशू क्रिस्टलाई र परमेश्वरलाई घृणा गरेका थिए त्यति बेला, किनभने जति धेरै आफ्नो पापहरू पश्चाताप गर्यो त्यति नै धेरै सताउँथ्यो विवेकले, अनि जति गरे पनि शान्ति नै नहुने। र त्यति बेला के सिकाइन्थ्यो भने परमेश्वर भनेको यति डरलाग्दो थियो कि परमेश्वरले मानिसहरूलाई नरकमा पठाउन प्रसन्न हुनुहुन्थ्यो, दुष्टको विनाशमा परमेश्वर खुसी हुनुहुन्छ र मानिसलाई नरकमा पठाउँदाखेरि परमेश्वर चाहिँ एकदमै प्रसन्न हुने खालको, त्यसरी क्याथोलिक चर्चले सुसमाचारलाई भ्रष्ट बनाइसकेका थिए र मार्टिन लुथरले त्यस्तो परमेश्वरलाई घृणा गरेका थिए। अनि मार्टिन लुथरले एकताका यस्तो भनेका थिए, म बरु आरामसित नरकमा जान पाऊँ, किन म यसरी विकराल भएर मेरो मस्तिष्क यस्तो हैरान भएर म नरक जाने। मार्टिन लुथरलाई थाहा थियो कि नरक जान्छ भनेर, मर्यो भने नरक जान्छ भनेर एकदमै निश्चय थियो, स्वर्ग जाने निश्चय होइन कि नरक जाने निश्चय, किनभने जहिले पनि चुकेको, जति धर्मी बन्न खोज्यो, जति धर्मकर्म गर्यो, जति नै सिद्ध हुन सक्यो, सिद्धता कहिले प्राप्त नहुने र चुकेको चुके गरेकोले उहाँको विवेकमा कहिले सन्तुष्ट मिलेन, कहिले शान्ति मिलेन र बरु म आरामसित नरकमा जानु पाऊँ, यो परमेश्वरले मलाई किन यसरी तर्पाउनु भएको भनेर परमेश्वरसँग कति झगडा गर्थे प्रार्थनामा। येशू क्रिस्टलाई जल्लाद भन्थे कि, जल्लाद ह्याङम्यान भनेको होइन, ह्याङम्यान भनेको मृत्युदण्ड गर्दाखेरि त्यो झुन्ड्याउने हुन्छ नि, उहाँको आत्माको जल्लाद भनेका थिए येशू क्रिस्टलाई। तरै पनि मार्टिन लुथरले 1512मा आफ्नो PhD सिद्ध्याउनु भयो। उहाँ डक्टर अफ थियोलोजी हुनुभयो अनि विटनबर्ग युनिभर्सिटीबाट उहाँले यो गर्नुभयो र त्यहीँ पढाउनु भयो र आजीवन त्यहाँ नै पढाउनु भयो। अनि उहाँलाई रोम जानको निम्ति निमन्त्रणा आएको थियो अनि उहाँको निम्ति त्यो खुसीको कुरा थियो, किनभने रोममा पहिलोचोटि उहाँ जान पाउनु, पोपलाई हेर्न पाउनु, पोपलाई भेट्न पाउनु र रोम भनेको एकदमै पवित्र सहर भनेर सिकाइएको थियो। अनि मार्टिन लुथर एकदमै खुसी भएका थिए अनि रोममा गए। रोममा जाँदाखेरि मार्टिन लुथरले त्यहाँ क्याथोलिक चर्चको भ्रष्टता, दुष्टता, यति विलासी जीवन देखे कि पुजारीहरू पुरै वेश्याहरूसँग मस्त भएको, गरिबहरूको हेरचाह नगर्ने, हैन, त्यहाँ अनि मासहरू भन्ने, जति धेरै भन्यो त्यति धेरै पैसा कमाउने, पैसाको खेती भइरहेको। मार्टिन लुथरले जे सोचेको थियो रोम पवित्र सहर भनेर, ठिक उल्टो, एकदमै त्यहाँ संसारको मोह र अभिलाषाले जकडिएको थियो रोम। अनि त्यो कुराले मार्टिन लुथरलाई एकदमै निराश बनायो। अनि कतिजना विद्वानहरूले भन्छन् यही रोमबाट फर्केपछि मार्टिन लुथरलाई चाहिँ यो रोमन क्याथोलिक चर्चप्रति चाहिँ एकदमै एकदमै सुधार गर्नुपर्ने आवश्यकता त्यहाँदेखि मार्टिन लुथरले चाल पाए भनेर। तर पनि मार्टिन लुथर पुजारी नै थिए है, उहाँ पुजारी पदमा नियुक्त भएको थियो, रोमन क्याथोलिक चर्चको पुजारी। अनि रोममा जाँदाखेरि त्यहाँ उहाँले एउटा यस्तो यस्तो गर्नुभयो कि के चलन थियो भने जब क्रुसेडर्सहरू क्रुसेड हुँदाखेरि जब क्रुसेडरहरू यरुसलेममा गए, यरुसलेममा येशू क्रिस्ट गलगथा जाँदाखेरि जुन क्रुस बोकेर जानुभयो त्यो भर्याङ, त्यो सिँढीहरू, त्यो सिँढीलाई क्रुसेडरहरूले निकालेर ल्याएर, त्यो सिँढी हैन, खुट्किलोहरू निकालेर ल्याएर रोममा त्यो राखे भनेर, त्यो सिँढीलाई त्यहाँ इन्स्टल गरे भनेर त्यसरी मान्यता थियो। र त्यहाँ जो जो घुँडा टेकेर 40वटा खुड्किलो छ, जो जो घुँडा टेकेर त्यो 40 खुड्किलो पार गर्छ उसले धेरै नै आफ्नो पापहरू प्रायश्चित गर्छ भन्ने मान्यता थियो। र साँच्चीकै नभन्दै लुथरले पुरा घुँडा टेकेर त्यो सिँढी 40वटा सिँढी घुँडाले टेकेर जानुभएको थियो। हैन, बुद्धिस्टमा पनि हुन्छ नि यसरी पुरा घोप्टो परेर नहिँडिकन पुरै घोप्टो परेर यस्तो गरेर पुरै घुम्छ नि बौद्ध, त्यस्तै त्यस्तै हो है। अनि मार्टिन लुथर जब माथि 40वटा खुड्किलोको माथि पुग्नुभयो तब मार्टिन लुथरले ठुलो स्वरमा चिच्याए भन्ने एउटा भनाइ छ कि यो हो कि होइन कसलाई थाहा छ भनेर अविश्वासको आवाज निकालेका भनेर कतिजनाले भन्छन्। अनि त्यहाँ उहाँले एकदमै पोपको अगाडि लम्पसार परेर पोपको औँठी पनि हैन, औँठी पनि किस गरे भनेर भन्छ। अहिलेसम्म चलन छ त्यो पोपको औँठी किस गर्ने, चुम्बन गर्ने। तर मार्टिन लुथर त्यति विद्वान डाक्टर भए तापनि अहिले पनि उहाँको हृदयमा, उहाँको आत्मामा कुनै शान्ति थिएन। अहिले पनि परमेश्वर उहाँको निम्ति एकदमै टाढा र परमेश्वर एकदमै डरलाग्दो, आगोमा पठाउँदा खुसी हुने, प्रसन्न हुने खालको परमेश्वर नै उहाँको निम्ति त्यो मन मस्तिष्क विचारमा छाइरहेको थियो। र मृत्यु भनेको नरकमा जानु हो भन्ने उहाँलाई एकदमै निश्चयता थियो। अनि मार्टिन लुथरको समयमा के सिकाएको थियो भने love God to the best of one ability, जति आफ्नो क्षमता छ परमेश्वरलाई त्यति नै प्रेम गर, चाहे जतिसुकै तिमी कमजोर किन नहोस्, याद राख तिमीले परमेश्वरलाई आफ्नो क्षमताले गरेको कुराले तिमीलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, त्यो चाहिँ तिम्रो रिवार्ड हुनेछ र जसको कारणले तिमीले अझ धेरै गर्न सक्नेछौ। बुझ्दै हुन्छ नि? हो, यो भनाइले त्यति बेलाको मान्छेको मन मस्तिष्क विचारलाई तानेको थियो, खिचेको थियो र अधिपति गरेको थियो। आफ्नो क्षमताले जति भ्याउँछ त्यति नै परमेश्वरको सेवा गर, परमेश्वरलाई प्रेम गर। यदि त्यो कमजोर भए तापनि गरी नै राख, किनभने तिमी जति त्यो लेभलमा पुग्छ परमेश्वरले तिमीलाई वरदान दिनुहुन्छ र जसको कारणले तिमीले अझ धेरै परमेश्वरबाट अनुग्रह पाउनेछ। तर स्वर्ग चाहिँ पाउने होइन है। स्वर्ग पाउन यति स्थानमा पुग्नुपर्छ कि बल्ल स्वर्ग जान्छ भनेर। त्यही भएर त्यहाँ पर्गेटरीको कन्सेप्ट आएको, यहाँ पाप क्षमा नभएको उता क्षमा हुने भनेर। अनि लुथर त्यति बेला लुथरको समयमा अर्को के सिकायो, earn as many good work as possible to merit God's reward. जति धेरै राम्रो काम गर्नु मन लाग्छ, गर्नु सक्छ गर, हैन। मरियमलाई पूजा, मरियमको आराधना गरेर हुन्छ कि क्यान्डल बालेर हुन्छ कि, हैन, तीर्थयात्रा गरेर हुन्छ कि, गरिबहरूलाई दिएर हुन्छ कि, इन्डल्जेन्स किनेर हुन्छ कि, जति धेरै। तर लुथरको एउटा समस्या चाहिँ के थियो भने लुथरले यति धेरै गरेका थिए। एकचोटि लुथरले के भनेका थिए भने यदि सन्त भएर धर्म कर्म गरेर यदि स्वर्ग जाने हो भने मैले जति अरू कसैले गरेका छैन भनेर त्यसरी नै घमण्ड गरेका थिए लुथरले। यदि कामद्वारा मुक्ति हो भने सबैभन्दा अगाडि म जान्थेँ रे स्वर्ग भनेर भनेका थिए। तर लुथरको के प्रब्लम थियो भने how do I know if I have done my best, मलाई कसरी थाहा हुन्छ कि मैले परमेश्वरको अनुग्रह स्वर्ग जानको निम्ति प्राप्त गरे, मैले आफ्नो बेस्ट गरे भनेर कसरी थाहा हुन्छ रे मलाई? जति गरे पनि नपुग्ने, कहाँ छ, कसले क्राइटेरिया तोकिदिनु भएको छ, ल पुग्यो अब चाहिँ तिमी स्वर्ग जानलाई फिट छौ भनेर, परमेश्वरको अनुग्रह तिमीले कमायो भनेर कसरी थाहा हुने? जति गरे पनि बेस्ट त जस्तो लाग्दैन, किनभने मेरो विवेकले फेरि मलाई दोस्याइहाल्छ भनेर लुथर चाहिँ अझ धेरै गर्न खोजे, अझ धेरै गर्यो। जति धेरै गहिराइमा गयो त्यति नै पिठ टाढा हुँदै जाने, जति धेरै माथि माथि गयो अझ उचाइ बढ्दै जाने, अनि जसको कारणले धेरै नै तनाव भएको थियो। लुथरको विवेक यति ग्रसित र यति भयावह थियो, यति विकराल र यति तनावमा थियो, एक्सट्रिम रूपमा नै लुथरलाई त्यो विवेकले सताएको थियो, नरकको डरले सताएको थियो, नरकको आगोले सताएको थियो, त्यो अनन्त मृत्यु र अनन्त दण्डले सताएको थियो। अनि लुथरले आफ्नो शरीरलाई यति सताए, यति पिटे त्यो अनुग्रह कमाउनको निम्ति। अनि लुथरको रिलिजियस र साइकोलोजिकल, धार्मिक र त्यो वैचारिक र भावनात्मक र मनोवैज्ञानिक एङ्जाइटी यति तीक्ष्ण भएको थियो, यति हाइटन भएको थियो कि जहिले पनि मैले गरेँ तर मैले प्रशस्त, पर्याप्त, यथेष्ट गर्न सकेन भन्ने कुराले सताइ नै रहेका थिए। अझ क्याथोलिक चर्चले त्यो बेलाको मान्यता के थियो भने जब तिमीलाई शङ्का लाग्छ आफ्नो मुक्तिको बारेमा, आफैलाई जाँच र हेर तिमीले यथेष्ट गरे कि गरेन परमेश्वरको अनुग्रह कमाउनको निम्ति, यदि गरेको छैन भने अझ धेरै गर भनेर त्यसरी सिकाएको थियो। अनि लुथरलाई अझ अर्को सबैभन्दा डरलाग्दो के थियो भने यो एकजना विद्वान थियो, KOLD, कोल्दिज भन्छ। यो कोल्दीले त्यति बेला एउटा सेन्टेन्स भनेका थिए, कोट, जुन चाहिँ यो लुथरको समयमा एकदमै व्याप्त थियो। है, लुथर किन यस्तो भएको भनेर त्यति बेलाको हामी वर्ल्ड भ्यू हेर्दैछौँ, त्यति बेला मानिसहरूको भनाइ हेर्दैछौँ। अनि यो भनाइले लुथरलाई अझ धेरै त्रसित गरेका थिए। यो भनाइ यस्तो छ, तिनवटा कुराहरू छन् रे जुन मेरो हृदयमा, यो चाहिँ भनाइ हो कोल्दीको, तिनवटा कुराहरू छन् जुन साँचो हुन् जसले मेरो हृदय एकदमै छिया छिया बनाउँछन् रे। पहिलो कि मेरो आत्मालाई एकदमै ट्रबल गर्ने, समस्यामा पार्ने, किनभने म एक दिन मर्नुपर्छ, पहिलो। दोस्रो, मेरो हृदयलाई एकदमै समस्यामा पार्ने, किनभने मलाई थाहा छैन म कहिले मर्छु। तेस्रो, मलाई यो हृदय र आत्मा सबै कुरालाई तनावमा पार्ने, समस्यामा पार्ने, किनभने मलाई थाहा छैन म मरेपछि कहाँ जान्छु रे। यो भनाइले गर्दाखेरि लुथरको समयका मान्छेहरू सबैजना डराउँथे के है। एक दिन म मर्नुपर्छ, सत्यता हो, म कहिले मर्छु र म मरेपछि कहाँ जान्छु, किनभने मुक्तिको निश्चयता नै थिएन त्यो बेला। किनभने पर्याप्त मात्रामा सिद्ध मान्छे मात्र स्वर्ग जान्छ भन्ने चलन थियो। अब सिद्ध भएको कसरी थाहा पाउने, त्यो मापन गर्ने त्यो कुनै हैन, जाँच्ने कुनै त्यो यन्त्र नै थिएन, मापदण्ड नै थिएन, कहिले पुरा भयो भने कसैलाई थाहा छैन, क्याथोलिक चर्चलाई पनि थाहा छैन, पोपलाई पनि थाहा छैन। अनि अर्को चाहिँ इन्ट्रेस्टिङ कुरा यो बेला चाहिँ के हो भने यो एरिस्टोटल फिलोसफी, यो अरस्तुको दर्शनशास्त्रमा आधारित थियो क्याथोलिक चर्चको धर्मीकरणको सिद्धान्त, जस्टिफिकेसनको सिद्धान्त फिलोसफीमा आधारित थियो, थियोलोजीमा होइन है। त्यही भएर मार्टिन लुथर धेरै नै यो दर्शनशास्त्रप्रति एकदमै रुष्ट भएको, एकदमै दर्शनशास्त्रलाई घिनाउनुहुन्थ्यो मार्टिन लुथरले, किनभने क्याथोलिक चर्चको अक्सर सिद्धान्त यो एरिस्टोटल दर्शनशास्त्रको आधारमा थियो। अनि एरिस्टोटलको सिद्धान्तले के भन्छ, like is known by like है, लाइक मनपर्छ भन्छ नि, मनपर्ने कुरा मनपर्ने कुराद्वारा नै मन पराइन्छ अरे है। यो एउटा फिलोसफी हो, अलिक बुझ्न अप्ठ्यारो छ, तर like is known by like, मन पराउने कुरा मन पराउनेद्वारा नै थाहा हुन्छ अरे। यो चाहिँ के भनेको भने परमेश्वर पवित्र हुनुहुन्छ र पापी मानिसले परमेश्वरसँग सम्बन्ध स्थापना गर्दा र परमेश्वरसँग सङ्गति स्थापना गर्दा ऊ पनि परमेश्वरकै ओहदामा पुग्नुपर्छ अरे, अनि मात्र परमेश्वरले ग्रहण गर्नुहुन्छ अरे। लाइक भनेको परमेश्वर, नोन बाई लाइक, परमेश्वरकै अवस्था ओहदामा पुग्नुपर्छ अरे। पापीहरू पनि परमेश्वर जत्तिकै पवित्र हुनुपर्छ अरे, नत्र भने परमेश्वरले ग्रहण गर्नु हुँदैन अरे। हेर्नु, क्याथोलिक चर्चको सिद्धान्त दर्शनशास्त्रमा भन्दा, यसरी ईश्वरशास्त्रमा भन्दा दर्शनशास्त्रमा आधारित भएकोले यो सबै समस्या आएका थिए। अनि त्यति बेला एउटा उनीहरू क्याथोलिक चर्चको एउटा ठुलो ईश्वरशास्त्र चाहिँ एउटा चित्रले चित्रित गर्दछ हैन, तपाईँले देख्नुभएको होला। त्यो चित्रमा चाहिँ एउटा भर्याङ छ, पृथ्वीदेखि स्वर्गसम्म गएको भर्याङ। त्यो भर्याङमा चाहिँ धेरैजना चढ्ने प्रयास गर्छ अनि माथि चाहिँ बादल छ, बादल माथि चाहिँ येशू क्रिस्ट हुनुहुन्छ। अनि त्यो बादलसम्म गएपछि परमेश्वरले तान्नुहुने चलन त्यो चित्रमा देखाइएको थियो हैन, देखाइएको छ। त्यो चित्रलाई चाहिँ होर्टस डेलिसियरम भन्दछ। त्यसमा चाहिँ कि पापीहरू र सबै सन्तहरू जति पनि छन् येशू क्रिस्टलाई विश्वास गर्ने क्रिस्चियनहरू त्यहाँ चढेर चढ्न थाल्छन् हैन। अनि त्यो चित्रमा चाहिँ स्वर्गदूतहरू हैन दैत्यहरूसँग, राक्षसहरूसँग, शैतानसँग युद्ध गरेको देखाइएको छ। अनि त्यहाँ चाहिँ शैतानले धेरै बाधा विघ्न, परीक्षा र अभिलाषाहरू ल्याएर कतिजनालाई त्यो भर्याङबाट खसाल्छ हैन। अनि जो जो खस्यो कोही नरकमा जान्छन् हैन, अनि स्वर्गमा जाने एकदमै थोरै मात्र हुन्छ। अनि त्यहाँ चाहिँ के लेखिएको छ भने यदि तिमी त्यो भर्याङबाट खस्यो भने फेरि पनि धन्यवाद, तिमीले चाहिँ पश्चाताप गर, पिनेन्स हैन। Whoever falls can start climbing again thanks to the remedy of penance. अर्थात् त्यो जुन आफ्नो पश्चाताप गरेर पिनेन्स गरेर हैन, फेरि दान दक्षिणा गरेर फेरि पनि तिमी चढ्न सक्छौ भनेर त्यसरी लेखिएको हामीले पाउँछौँ त्यो चित्रमा। अनि अर्को सिद्धान्त पनि छ, यो पनि क्याथोलिक के भन्छ एरिस्टोटलबाट आएको, how is the sinner to be accomplish this life. यो पापीले यो जीवनमा कसरी यो जीवन चाहिँ प्राप्त गर्छ, परमेश्वरको जीवन कसरी प्राप्त गर्छ, स्वर्ग कसरी प्राप्त गर्छ भन्दाखेरि एरिस्टोटलले अर्को फिलोसफी बनाएका थिए, ह्याबिटस भनेको। अर्थात् यो चाहिँ निरन्तर अभ्यास गरेर ह्याबिट बनाएर कि पापलाई मार्ने चलन चाहिँ हरेक दिन गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, नभएसम्म गरी नै राख्नु पर्यो, जबसम्म हुँदैन आफ्नो जीवन जबसम्म सुधार हुँदैन गरी नै राख्ने, गरी नै राख्ने, गरी नै राख्ने, गरी नै राख्ने, पिनेन्स गरिराख्ने, तीर्थयात्रा गइराख्ने, मरियमलाई पुजिराख्ने, प्रार्थना गरिराख्ने, है जबसम्म हुँदैन तबसम्म गरी नै राख्ने भनेर सिकाएको थियो। अनि यो दुईवटा एरिस्टोटलको सिद्धान्तले लुथरको मन मस्तिष्क विचारलाई एकदमै प्रभावित गरेको थियो। गरी नै रहने, त्यही भएर लुथरले गरी नै रहे के धर्मी हुनको निम्ति, त्यो धार्मिकता कमाउनको निम्ति गरी नै रहे, गरी नै रहे, गरी नै रहे, धेरै गरिरहे। अनि त्यही भएर मार्टिन लुथर मोनास्ट्रीमा हैन 6 बजे 6वटा आराधना हुन्थ्यो मोनास्ट्रीमा र मार्टिन लुथर 2 बजे उठ्थ्यो बिहान। अनि मार्टिन लुथरको प्रार्थना सुरु हुन्थ्यो, ध्यान सुरु हुन्थ्यो, अनि आफ्नो शरीरलाई, आफ्नो शरीरमा भएको पापलाई नाश गर्न र परमेश्वरबाट ग्रहण पाउनको निम्ति आफ्नो शरीरलाई पिटेर हुन्छ कि चिसो ठाउँमा सुतेर हुन्छ कि एक थोपा पानी पनि मुखमा कति दिनसम्म पार्दैन थियो, अलिकति पनि खाँदैन थियो, यसरी सताउँथ्यो। यो सबै चाहिँ के हो? गरिराख्नको निम्ति। जबसम्म परमेश्वरले ए पुग्यो बाबा पुग्यो, ल अब तिमी स्वर्ग जान रेडी भयो भनेर भन्ला भनेर सोचेको दिमागमा विवेकमा कुनै रूपमा, तर कहिल्यै भएन त्यो है। मार्टिन लुथरले यसरी भनेका छ उहाँको आफ्नै शब्दमा, I torture myself with prayer, fasting, vigils and freezing. The frost alone might have killed me. त्यो भनेको चाहिँ मैले आफ्नो शरीरलाई यसरी सताए प्रार्थनामा, उपवासमा र रातभरि नसुतिकन, भाइजिल भनेको चाहिँ एकदमै अनिन्द्रामा र चिसो कोठामा सुतेर, कि त्यो चिसोले मात्र केवल मलाई मार्नको निम्ति यथेष्ट थियो अरे, चिसोले मात्र। अनि उहाँले हरेक दिन आफ्नो पापहरू स्वीकार्थ्यो र बारम्बार हरेक सानो सानो पापको निम्ति पनि उहाँले स्वीकारेर कुनै बाँकी राख्दैन, कुनै कसर बाँकी राखेन। एउटा सन्त, एउटा भिक्षुले गर्नुपर्ने, तर पनि शान्ति भएन है। उहाँ चाहिँ कस्तो थियो भने मेरो विचारमा यो चाहिँ होइन, पाइपमा हामी पानीलाई थुनेर राख्छौँ नि बेसरी होइन, एकदमै फोर्स आएको पाइपलाई थुनेर राखेको, यो सबै थुनिरहेको छ क्या। जब अनि रोमीको पत्र पढेर उहाँले त्यो पत्ता लगाउँछ धार्मिकता चाहिँ विश्वासको आधारमा भनेर, त्यो पाइपको त्यो होइन प्रेसर जुन थुनिरहेको छ त्यसलाई निकालिदिएको जस्तै, एकदमै वार बगेको जस्तै, त्यस्तै हुनलाई उहाँ जाँदै हुनुहुन्छ। अर्थात् परमेश्वर कहिले पनि उहाँको टाढा थिएन। क्याथोलिक चर्चको सिद्धान्तले गर्दाखेरि टाढा थियो, परमेश्वर जहिले पनि नजिक हुनुहुन्थ्यो। अब परमेश्वरले उहाँको जीवनमा एउटा यस्तो गर्न गइराख्नु भएको थियो। परमेश्वरको पूर्व योजनामा, पूर्व प्रबन्धमा यो व्यक्तिलाई परमेश्वरले यसरी नै बनाउनु भएको थियो र यस्तै अवस्था सृजना गर्नुभएको थियो। होइन, हामीले पावलको जीवनमा पनि देख्छौँ नि, पावलले पहिला दुष्टता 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 गरे र परमेश्वरले पावललाई दर्शन दिनुभयो। त्यसरी नै मार्टिन लुथरलाई पनि परमेश्वरले यसरी नै तयार गरिराख्नु भएको थियो। अहिले मार्टिन लुथरको रुने दिन थियो अनि यी दिनहरू मार्टिन लुथरको निम्ति एकदमै कठिन थिए, तर यसले एकदमै राम्रो परिणाम ल्याउँदै थियो। अनि परमेश्वरलाई घृणा गर्थ्यो मार्टिन लुथरले। मैले अघि पनि भने, मार्टिन लुथरले त्यस्तो परमेश्वरलाई घृणा गर्थे, यो क्याथोलिकले सिकाएको परमेश्वरलाई। अनि मार्टिन लुथरले PhD गरेका थिए। मार्टिन लुथरले पढ्न कहिले छोड्नु भएन। त्यसपछि 1516मा हो क्यारे, मैले अस्ति पनि भने, इरास्मसले नयाँ करार, ग्रिक नयाँ करार पहिलोचोटि क्रिटिकल ग्रिक न्यू टेस्टामेन्ट किताब लेखेका थिए इरास्मस अफ रोटरड्यामले, जहाँ भल्गेट अर्थात् क्याथोलिक बाइबल ट्रान्सलेसनमा धेरै खोट भएको, धेरै शब्दहरू अलपत्र ट्रान्सलेट गरेर विभिन्न चलनहरू ल्याएको, डरको खेती गरेको भनेर त्यो किताबमा एकदमै स्पष्टसँग लेखिएको थियो र क्याथोलिक चर्चको विरुद्धमा धेरै मानिसहरू जुर्मुराए र लुथरले पनि त्यो ग्रिक न्यू टेस्टामेन्ट आफ्नो हातमा पाए र लुथरले धेरै नै धेरै नै पढ्न थाले। र त्यसपछि एकचोटि मार्टिन लुथरले पढ्दै गर्दाखेरि, रोमीको पत्र पढ्दै गर्दाखेरि मार्टिन लुथरले मुक्तिको बारेमा उहाँको जुन अगाडिको विचारहरू थियो, जति पनि उहाँले सिकेको कुरा, ती सबै कुरा झुट हो भनेर उहाँले एकचोटि त्यो पढ्दै गर्दाखेरि पत्ता लगाए। विशेष गरी यो रोमीको पत्र पढ्दै गर्दाखेरि मार्टिन लुथरले एउटा के कुरा थाहा पाए भने, मैले जति पनि धर्म कर्म गरेको थिएँ, मैले जति पनि परमेश्वरको अनुग्रह कमाउनको निम्ति यत्रो मेहनत गरे, यत्रो परिश्रम गरे, आफ्नो शरीरलाई सताए, मैले त्यो अनुग्रह मैले नै प्राप्त गर्न सक्छु होला भनेर त्यो सिद्धतातिर म कति लम्के, तर ती सबै व्यर्थ रहेछ भनेर पत्ता लगाए। र मार्टिन लुथरले के पत्ता लगायो भने, righteousness of God is not a demand to be made by achievement but a gift to be accepted by faith. अनि त्यहाँदेखि मार्टिन लुथरको ईश्वरशास्त्रमा आमूल परिवर्तन आयो कि धार्मिकता भनेको त परमेश्वरको माग थिएन धार्मिकता। हामीले आफ्नो धर्म कर्मले परमेश्वरको अनुग्रह कमाउने होइन, तर परमेश्वरले यो त सित्तैमा विश्वासद्वारा प्रभु येशूको व्यक्तित्व र कार्यको आधारमा यो त वरदान हो भन्ने कुरा मार्टिन लुथरले पत्ता लगाए। र मार्टिन लुथरलाई रोमीको पुस्तकले यस्तरी यस्तरी क्याप्चर गरेको थियो मन मस्तिष्क विचार मार्टिन लुथरको। त्यहाँबाट मार्टिन लुथरले बुझे बल्ल बल्ल जस्टिफिकेसन बाई फेथ अलोन, अर्थात् धार्मिकता भनेको त यो वरदान हो र यो विश्वासद्वारा मात्र पाउने रहेछ, किनभने धर्मी विश्वासद्वारा जिउँछ भन्ने कुरा मार्टिन लुथरले पत्ता लगाए। अनि मार्टिन लुथरले के भने, this one and firm rock which we call the doctrine of justification is the chief article of the whole Christian doctrine which comprehends the understanding of all godliness. जब यो पत्ता लगाए, जब धार्मिकता विश्वासद्वारा भनेर मार्टिन लुथरले सबै बाइबललाई अब यही लेन्सबाट हेर्न थाले र विश्वासद्वारा धार्मिकता हो र यो क्रिस्चियन जीवनको हाम्रो एकमात्र आधार हो, जसले गर्दा बाइबल बुझ्न र परमेश्वरको सिद्धतामा पुग्नको निम्ति सहायता मिल्छ भनेर मार्टिन लुथरले बुझे। अनि यो सबै परमेश्वरको काम हो, मेरो कुनै हिस्सा छैन, यो 100% परमेश्वरको अनुग्रह हो, मैले यसमा केही पनि योगदान गर्न सक्दिनँ, बस एउटा कुरा मात्र योगदान गर्न सक्छु जसले यसलाई आवश्यक बनायो, त्यो हो मेरो पाप। अनि यो परमेश्वरले सित्तैमा येशू ख्रीष्टको आधारमा दिने वरदान हो भनेर मार्टिन लुथरले पत्ता लगाए। And this is why faith alone makes someone just and fulfills the law. अर्थात् विश्वास गर्नाले नै हामीले सबै व्यवस्थालाई पालन गरेको र त्यो धार्मिकतालाई आफ्नो बनाउँछौँ। भनेपछि विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ र यो विश्वासद्वारा नै पवित्र आत्मा परमेश्वरले येशू ख्रीष्टको सिद्धताको वस्त्र हामीलाई सित्तैमा पहिराउनुहुन्छ। यो परमेश्वरको उपहार हो, यो वरदान हो। अनि जब यो कुरा मार्टिन लुथरले थाहा पाए, जब मार्टिन लुथरले बुझे, जब मार्टिन लुथरको जीवनमा त्यो रिभाइभल आए, मार्टिन लुथरले यस्तो भनेका थिए, म नयाँ गरी जन्मिए, म नयाँ बालक जस्तो जन्मिए रे र स्वर्गको ढोका मेरो निम्ति एकदमै खुल्ला भयो रे, म त्यहाँ एकदमै बच्चा जस्तो गरेर स्वर्गमा प्रवेश गरेँ रे। अर्थात् जति पनि मार्टिन लुथरको त्यो कालो दिनहरू थियो, परमेश्वरको अनुग्रह कमाउनको निम्ति जुन भर मजदुर कोसिस गरेको, एकदमै आफ्नो शरीरलाई सताएर जति पनि गरेको ती सबै व्यर्थ भयो। पावलको शब्द अनुसार ती मेरो निम्ति थोत्रा थाङ्नाहरू जस्तो भयो। येशू ख्रीष्ट पाउनको निम्ति ती सबै मेरो निम्ति लस्ट हो, लस्ट। अर्थात् मार्टिन लुथरले जति पनि आफूले धर्मकर्म कमाउन खोजेको त्यो त वास्तवमा व्यर्थ रहेछ। धर्मी त विश्वासद्वारा जिउने रहेछ, परमेश्वरले यो सित्तैमा दिने वरदान रहेछ भनेर थाहा पाएपछि मार्टिन लुथरले नयाँ जन्मको अनुभव गरे र स्वर्गमा जिउँदै स्वर्ग गएको त्यो अनुभूति मार्टिन लुथरले गरे। अनि मार्टिन लुथरले अब सबै बाइबललाई यही लेन्सबाट पढ्न थाले कि यो चाहिँ एलियन राइचियसनेस हो, यसमा मानिसको कुनै भूमिका छैन। मानिस जतिसुकै धर्मी होस् जतिसुकै पापी होस् मतलब छैन। परमेश्वरले जब कसैलाई विश्वासको वरदान दिनुहुन्छ, धर्मी ठहराउनुहुन्छ भने त्यो बाहिरबाट आउँछ, स्वर्गबाट आउँछ। एलियन भनेको त्यो मान्छेको संसारको होइन, अर्कै संसारको जुन येशू ख्रीष्टको व्यक्तित्व र कार्यको आधारमा छ। यो चाहिँ परमेश्वरको धार्मिकता हो, यो व्यवस्था बिना नै आएको धार्मिकता हो। अनि यो चाहिँ रिफर्मेसनको मुख्य कोसे ढुङ्गो हो। यो चाहिँ सुसमाचारलाई रिडिस्कभर गरेको अभियानलाई सुरु गर्ने यो प्रमुख रिफर्मेसनको सिद्धान्त हो, जस्टिफिकेसन बाई फेथ अलोन, कि धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। अनि जुन 5वटा सोलास मध्येको फेथ अलोन यहाँबाट आएको थियो। अनि मार्टिन लुथरले के भनेका छन् भने righteousness of God is not to be thought of active sense, अर्थात् परमेश्वरको धार्मिकतालाई हामीले कर्ताको रूपमा हेर्नु हुँदैन। अर्थात् what we must become righteous like God, अर्थात् जुन अघि एरिस्टोटलको सिद्धान्त छ नि, परमेश्वर कहाँ पुग्न हामी पनि परमेश्वर जत्तिकै हुनुपर्छ अनि मात्र धर्मी ठहरिन्छ आफ्नो धर्म कर्म तीर्थयात्राद्वारा, त्यो होइन। अर्थात् एक्टिभ होइन, हामी परमेश्वर जस्तो हुनुपर्ने होइन, तर हामी पापी छँदा नै येशू ख्रीष्टले हामीलाई ठिक समयमा मर्नु भएको, अर्थात् but rather in the passive sense के यो चाहिँ एक्टिभ होइन कि passive, that God give us righteousness, अर्थात् परमेश्वरले हामीलाई सित्तैमा प्यासिभ रूपमा दिनुहुने हो, हामी एक्टिभ भएर लाग्ने होइन धार्मिकता कमाउन भनेर मार्टिन लुथरले त्यसरी भने। र मार्टिन लुथरले के थाहा पायो भने क्याथोलिक चर्च यो पेलेजियनिजम, सेमी पेलेजियनिजमको अन्धकारमा जकडिएको थियो रहेको कुरा पनि पत्ता लगाए होइन। पेलेजियनिजम भनेको चाहिँ यो अगस्टिनको समयमा एउटा झुटो शिक्षा आएको थियो जसले ओरिजिनल सिन पनि विश्वास गर्दैन र मान्छेले परमेश्वरका धार्मिकता कमाउन आफ्नै शक्ति र क्षमता प्रयोग गरेर मान्छेले परमेश्वरमा धर्मी हुन सक्छ भन्ने सिद्धान्त जुन झुटो शिक्षा थियो त्यसलाई मान्यता दिएको थियो। र अहिलेसम्म पनि क्याथोलिक चर्चले यही कुरामा विश्वास गर्छ। र तपाईँहरूलाई भनिदिइहालौँ, आर्मेनियजम यो पनि पेलेजियनमा नै आधारित छ, जसले मुक्ति गुम्न सक्छ भन्छ, जसले आफ्नो धर्मकर्मद्वारा परमेश्वरमा अनुग्रह प्राप्त गर्न सक्छ भनेर आर्मेनियनहरूले अहिले पनि केही हदसम्म विश्वास गर्छन्। अनि मार्टिन लुथरले के भनेका छन् भने अर्को कि त्यो बेला चाहिँ एकदमै महान कारोबार भयो अरे है। जब यो एउटा ठुलो खोज हो, यो ठुलो डिस्कभरी हो, त्यहाँदेखि मार्टिन लुथरको लेखन कार्य, त्यसपछि मार्टिन लुथरको थियोलोजी नै पुरै यही स्याल्भेसन बाई फेथ अलोनमा घुमेको हामीले पाउँछौँ। मार्टिन लुथरले भने कि जब यो फेथको कुरा पत्ता लगाए, स्याल्भेसन बाई फेथ अलोन, त्यहाँ चाहिँ येशू ख्रीष्ट र पापी बीच एउटा महान कारोबार भएर हाम्रो पाप येशू ख्रीष्टमा गयो र येशू ख्रीष्टको धार्मिकता हामीमा आयो रे। भनेपछि धर्मीकरण भनेको पापीहरूले प्राप्त गर्ने होइन, तर पापीहरूलाई सित्तैमा दिने हो। Not sinners achieves but sinner receives. अनि अर्को कुरा चाहिँ के भन्नुभयो भने not the sinner who is change but rather the sinner situation or status before God is change. यसमा धेरै ठुलो कुरा छ। पापी परिवर्तन हुने होइन के, तर पापीको स्ट्याटस, पापीको अवस्था परमेश्वरको नजरमा चाहिँ परिवर्तन हुने हो। भनेपछि जस्टिफिकेसन is equal to परमेश्वरले पापीलाई सित्तैमा विश्वासको आधारमा प्रभु येशूमा गरिने विश्वास, उहाँको व्यक्तित्व र कार्यमा गरिने विश्वासको आधारमा धर्मी ठहर्याउने हो, धर्मी बनाउने होइन है। अब क्याथोलिक चर्चको सिद्धान्त र रिफर्मेसनको सिद्धान्तमा यहाँ फरक छ के। रिफर्मेसनहरूले मार्टिन लुथरले के भनेका छे? To be counted or declare as righteous. तर क्याथोलिक चर्चले के भन्छ? To make righteous. हेर्नुहोस्, धर्मी बनाउनुमा र धर्मी घोषणा गर्नुमा आकाश पातालको फरक छ। धर्मी बनाउनु भनेको तपाईँले धर्म कर्म गर्दा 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 परमेश्वर एउटा यस्तो समय आउँछ, परमेश्वरले ल पुग्यो, अब तिमीलाई म धर्मी बनाउँछु भनेर भन्ने भयो। त्यो चाहिँ के भन्छ, 50% परमेश्वरले अनुग्रह दिनुभयो, 50% तपाईँले कमाउनु पर्यो। तर मार्टिन लुथरले जुन सिद्धान्त प्रतिपादन त्यसमा बिल्कुलै फरक, 100% परमेश्वरले दिनुहुने, तपाईँको केही हात छैन, त्यो एलियन हो पुरै, एक रत्ती पनि तपाईँले मुक्तिमा केही गर्नुहुन्न, 100% नै परमेश्वरले तपाईँलाई, तपाईँ पापीलाई चेन्ज गर्ने होइन, तपाईँको अवस्था स्ट्याटसलाई चेन्ज गर्ने, फोरेन्सिक भन्छ। त्यही भएर यो कानुनको भाषा हो। यो दोषीलाई न्यायाधीशले ल तिमी बाइज्जत बढी भएको जस्तै हो है। यसमा धेरै फरक छ। टु बी मेड राइचियस भनेको तपाईँले 50% अनुग्रह चाहिँ आफैले आफ्नो धर्म कर्मद्वारा कमाउनु पर्छ, तर लुथरका अनुसार त्यो होइन, 100% परमेश्वरकै हो। परमेश्वरले तपाईँलाई धर्मी ठहर्याउनु हुने हो, धर्मी बनाउने होइन, धर्मी ठहर्याउने हो। त्यही भएर ग्रामेटिकली हेर्ने हो भने if then होइन कि because therefore है। If then भनेको चाहिँ क्याथोलिक सिद्धान्त भयो, यदि तिमीले यति गर्यो भने चाहिँ बल्ल तिमीलाई म मुक्ति दिन्छु भन्ने भयो परमेश्वरले, तर त्यो रङ हो रे। मार्टिन लुथरले प्रतिपादन गरेको सिद्धान्तको ग्रामेटिकल फर्म के हुन्छ? Because येशू ख्रीष्ट मर्नु भएकोले, because तिमीले विश्वास गरेकोले, therefore you are counted righteous. अनि मार्टिन लुथरले कहाँ कहाँ गए? अब्राहमकासम्म गए। अब्राहमले विश्वास गरे र त्यो नै उहाँको निम्ति धार्मिकता ठहरियो हैन। पावलले त्यहीलाई भनेको थियो, अब्राहम कसरी धर्मी ठहरेका? विश्वासद्वारा, व्यवस्थाको काम बिना, तिनीहरूलाई व्यवस्थै आएको थिएन। अब्राहमले परमेश्वरमा विश्वास गरे र त्यो नै उहाँको निम्ति धार्मिकता गर्ने। धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्ने सिद्धान्तलाई आधार मानेर मार्टिन लुथरले त्यो सिद्धान्तलाई टर्चको रूपमा प्रयोग गरेर उत्पत्तिदेखि प्रकाशसम्मै त्यही टर्च बाले सबै पुस्तकहरूमा। अनि साँच्चीकै मार्टिन लुथर ठिक थिए। मार्टिन लुथरले एकदमै ठुलो खोज गर्नुभएको थियो परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपामा, परमेश्वरको पूर्व प्रबन्धमा। साँच्चै नै यो महान खोज नै रिफर्मेसनको कुने ढुङ्गा, कोसे ढुङ्गा साबित भएको हामीले पाउँछौँ र अहिलेसम्म पनि हामी रिफर्मर्सहरूलाई मान्छौँ, मार्टिन लुथरको यो सिद्धान्तलाई मान्छौँ। लुथरले लेखेका छन् यसरी, the wicked idea of the entire kingdom of Pope, the teaching that the Christian man must be uncertain about the grace of God towards him. If this opinion stands, Christ is completely useless. Therefore, the papacy is a veritable torture chamber of conscience and the very kingdom of devil. यदि पोपले सिकाएको यी सबै कुरा ठिक हो भने जुन म जिएको थियो, येशू ख्रीष्ट व्यर्थ हुन्छ अरे। येशू ख्रीष्टको के काम? कामै छैन रे, येशू ख्रीष्ट मृतक। भनेपछि क्याथोलिक चर्चले येशू ख्रीष्टको क्रुसलाई मूल्यहीन बनाएका थिए। येशू ख्रीष्टको क्रुसको शक्तिलाई उनीहरूले मूल्यहीन बनाएका थिए र सुसमाचारलाई भ्रष्ट बनाइसकेका थिए। र त्यही सुसमाचारको उत्खनन मार्टिन लुथरले गरे र फेरि पनि त्यो सुसमाचारको ज्योति फेरि पनि ठुलो चहकिलो रूपमा मार्टिन लुथरले चम्काए, त्यो रिफर्मेसनको बीजारोपण गरे र फेरि पनि युरोपमा सुसमाचारको ज्योति पहिलाभन्दा अगाडि नै चम्के। त्यही भएर रिफर्मेसनको मोटो नै के हो? आफ्टर डार्कनेस लाइट है, अन्धकारपछि ज्योति। किनभने त्यत्रो मेडिभल वर्ल्डसम्म क्याथोलिक चर्चले आफ्नो नियम परम्पराद्वारा सुसमाचारलाई जकडिरहेका थिए, कुण्ठित गरेका थिए, अन्धकारमा राखेका थिए। तर मार्टिन लुथरले फेरि पनि हैन त्यो हिरालाई एकदमै बक्समा राखेको जस्तै हो कि सुसमाचार, तर मार्टिन लुथरले त्यो बक्सलाई उगारेर फेरि त्यो हिराको चमकलाई युरोपमा बाले र विश्वव्यापी बनाइदिए। र मार्टिन लुथरले भने यो पोपको नियमहरू, यो क्याथोलिक चर्चको नियमहरू चाहिँ टर्चर चेम्बर अफ कन्साइन्स अर्थात् विवेकलाई एकदमै टर्चर गर्ने, विवेकलाई एकदमै सताउने चेम्बर हो रे के हो। अनि यो चाहिँ शैतानको शक्ति, शैतानको राज्य हो भनेर भनेका थिए। है, अब भन्ने कुरा धेरै छन्, अब त्यतातिर नजाउँ। जे होस् यो मुख्य आश्रयहरू तपाईँले बुझ्नुभयो होला। अब हामी 95 थिसिसतिर जाउँ। यो 95 थिसिस लेख्नुको उद्देश्य नै यो सेल्स अफ इन्डल्जेन्स अर्थात् पाप मोचन पत्रहरू बेचेको कारणले लुथर एकदमै रिसाएका थिए। र जब जब त्यो सेल्स इन्डल्जेन्सहरू बेच्न ल्याउँथ्यो, पाप क्षमापत्रहरू बेच्न ल्याउँथ्यो, किनभने त्यति बेला त्यो रोममा घर बनाउन, त्यो चर्च बनाउनलाई पैसा पुगेको थिएन र त्यो पैसा दरको खेतीद्वारा मान्छेहरूलाई तर्साएर हैन पर्गेटरीमा छ भनेर आफन्तहरू आगो देखाएर मान्छेलाई त्यो किन्न लगाएर त्यो पैसा अकुत सम्पत्ति कमाएर चर्चमा उता पोप लियो the ten त्यति बेलाको पोपले आफ्नो त्यो मण्डली बनाउनको निम्ति, चर्च बनाउनको निम्ति पैसा जुटाएका थिए। अनि यो मान्छे तेज्जेल भन्छ जो चाहिँ यो पापमोचन पत्र क्षमापत्र बेच्न आएका थिए। मार्टिन लुथरले भनेका थिए यो मुसालाई मैले टाढैबाट सुँघ्न सक्छु भनेर त्यसरी मुसाको संज्ञा दिएका थिए। र मार्टिन लुथरले आजको दिनमा 1517 31 अक्टोबरमा यो रिफर्मेसन डे भन्छ, 95 थिसिस यही यो इन्डल्जेन्स बेचेको कारणले ठोकेका थिए। किनभने इन्डल्जेन्सलाई स्वर्गको टिकटको रूपमा हेर्थ्यो कि मुक्ति चाहिँ किन्न पाउँथ्यो आफ्नो निम्ति पनि र आफ्ना मरेका आफन्तहरू जो पर्गेटरीमा छन् तिनीहरूको निम्ति पनि मुक्ति किन्न सक्छ भनेर पोपले जिउँदा र मरेकाहरूप्रति पनि राज्य गर्ने अर्थात् शासन गर्ने र जिउँदा र मरेकाहरूलाई माथि पनि पोपको अधिकार छ भन्ने कुरा यो इन्डल्जेन्सले देखाइन्थ्यो। किनभने पोपलाई त्यो बेला पत्रुस मान्थ्यो र नरक र स्वर्गको साँचो दिएको थियो नि पत्रुसलाई, हो त्यसरी नै मान्थ्यो र पोपसँग अधिकार छ अर्थात् लियो the ten त्यति बेलाको पोपसँग चाहिँ स्वर्ग र नरकको साँचोहरू छ भनेपछि पोपले चाह्यो भने पर्गेटरीबाट मान्छेहरू निकाल्न सकिन्छ, त्यसको लागि पैसा तिर्नु पर्यो, इन्डल्जेन्स किन्नु पर्यो। अनि मार्टिन लुथर यसैमा खनिएका थिए र मार्टिन लुथरले यसैको विरुद्धमा 95 थिसिस लेखेका थिए यो इन्डल्जेन्सको विरुद्धमा र क्यासल चर्च अफ विटनबर्गमा यो आजको दिनमा उहाँले थोक्नु भएको थियो। र 95 थिसिसमा विशेष गरी पोपको अधिकार माथि प्रहार भएको थियो, इन्डल्जेन्समाथि, र येशू क्रिस्टको पर्याप्तता, येशू क्रिस्टको पुजारीगिरीको रक्षा गरेको हामीले पाउँछौँ। अनि मार्टिन लुथरले पोपलाई यस्तो पनि भनेका थिए, it is through living indeed through dying and being damned that one becomes a theologian, not through understanding, reading or speculation. यो मार्टिन लुथरको एकदमै महान कोट हो। हामी थियोलोजियन कसरी बन्छौँ? हामी व्यवहारद्वारा, जीवनद्वारा, मरेर, आफै श्रापित भएर, एकदमै ड्याम भएर, एकदमै आफैलाई घृणा गरेर क्रुस बोकेर भनौँ हामी थियोलोजियन बन्छ रे। पोप जस्तो मजाले बसेर पढेर जे पाए त्यही सोचेर त्यसरी थियोलोजियन हुँदैन भनेर भनेका थिए। र पोप लियो the tenth यति जुर्मुराएका थिए हैन, यो इन्डल्जेन्स विश्वव्यापी हुनुको कारण चाहिँ के हो भने मैले अस्ति पनि भने तपाईँहरूलाई, प्रिन्टिङ प्रेसले गर्दाखेरि। मार्टिन लुथरले यो ल्याटिनमा लेख्नु भएको थियो 95 थिसिस र त्यहाँ झुन्ड्यायो, सर्वसाधारणले ल्याटिन बुझ्दैन थियो, मार्टिन लुथर डिबेट गर्न चाहन्थ्यो। तर मार्टिन लुथरका केही कलिग्सहरू सँगै स्कुलका के भन्छ प्रोफेसर, सँगै सङ्गी प्रोफेसरहरूले त्यो लगेर प्रिन्ट गरेर होइन, त्यसलाई कपिराइट साइटलाई मतलब थिएन, पुरै मार्टिन लुथरलाई नसोधिकन रातारात प्रिन्ट गरेर, किनभने प्रिन्टिङ प्रेस आइसकेको थियो, रातारात एकैचोटि कति लाख प्रिन्टिङ गरेर पुरै त्यो जर्मनीको गाउँ गाउँसम्म पुर्याइसकेका थिए है। सबैले पढिसकेका थिए त्यो 95 थिसिस र क्याथोलिक चर्च गलत हो भनेर कतिजनाले विचार गर्न थालेका थिए। रिफर्मेसन सुरु भइसकेको थियो, मार्टिन लुथरलाई थाहै थिएन। एकजना विद्वानले यसरी भनेका थिए, कार्ल बार्थले, एकदमै इन्ट्रेस्टिङ छ सुन्नु। यो चाहिँ कस्तो रे, मार्टिन लुथरले चाहिँ के गरे रे थाहै नपाइकन होइन, कि एकजना अन्धो मान्छे त्यो चर्च बेलमा गएर होइन, टावर हुन्छ युरोपतिर, अनि त्यहाँ त्यो घन्टी बजाउँछ नि, त्यो घन्टा होइन ढङ ढङ बजाउँछ, ठुलो घन्टा हुन्छ चर्चमा, अनि मान्छेहरूलाई आह्वान गर्छ वर्सिप गर्न आऊ भनेर। अनि एकजना अन्धो मान्छे चाहिँ त्यहाँ गएर अनि ऊ माथि पुगेर टावरमा, अनि ऊ त अन्धो होइन, देख्न सक्दैन, अनि ऊ खस्न लाग्यो अरे। खस्न लाग्दाखेरि उसले उता कहाँ समात्यो अरे, तर उसलाई के थाहा त्यो त चर्चको बेलको त्यो डोरी पो रहेछ अरे है। अनि उसले त्यो बजायो अरे बेसरी अन्जानमा, अनि उसले राति बजाएकोले सबै गाउँलेहरू उठे अरे के। मार्टिन लुथरले त्यसरी नै गरे। 95 थिसिस थोकेको खास के कारणको लागि थोकेको, प्रिन्टिङ प्रेसले त्यसलाई गाउँ गाउँसम्म पुर्याइदिए र सबैजना त्यो अन्धो मान्छेले बेल बजाएर सबैजना उठे नि, त्यसरी नै मार्टिन लुथरले सबैलाई जुर्मुराइदिए अरे रिफर्मेसनको लागि होइन। अनि अस्ति हामीले पढ्यौँ किन मान्छेहरू जुर्मुराइरहेका थिए, त्यो मान्छेहरू रिसाइरहेका थिए, कति कुराहरूले चित्तै बुझेको थिएन ह्युमेनिजमले अनि रेनेसन्सले गर्दाखेरि होइन, अनि मानव अधिकार कति हनन गरेको, कति थरीका मान्छे थियो। जे होस् यो 95 थिसिस चाहिँ मानिसहरूको निम्ति एउटा क्याथोलिक चर्चप्रति जुन असन्तुष्टि थियो त्यो असन्तुष्टिमा जुर्मुराउनको निम्ति एउटा आधार बन्यो, एउटा पुल बन्यो भनेर विद्वानहरूले भन्दछन्। पहिला त अनि यो पोप लियो the टेन्थले चाहिँ ए यो जर्मन यो जड्या यसको कुरै नसुनौ भनेर अन्डर एस्टिमेट गरेका थिए। तर त्यो अन्डर एस्टिमेट मार्टिन लुथरलाई चान्चुने सोचेका थिए पोपले। जब त्यो इन्डल्जेन्स के भन्छ 95 थिसिस पोप लियोले पढेका थिए, ए यसले केही गर्दैन भनेर सोचेका थिए। तर त्यो ठुलो गल्ती भयो पोपको निम्ति। यदि त्यति बेला नै एक्सन लिएको भए सायद मार्टिन लुथरलाई मार्थ्यो। तर पोप पनि विलासी जीवन जिउने, जर्मनको एउटा जड्याले के नै गर्ला भनेर त्यत्तिकै छोडिदिएको। साँच्चीकै त्यो जड्या त भएन, वास्तवमा त्यो जङ्गली बँडेल भयो जसले क्याथोलिक चर्चको जग नै हल्लाइदिए। र पछि एकदमै विश्व युरोपमा एकदमै त्यो अभियान सुरु भयो, मान्छेहरू जुर्मुराउन थालेपछि पोपको बल्ल चेत खुल्यो। अनि पोपले 15 जुन 1520मा पेपल बुल भन्छ मार्टिन लुथरलाई धम्की दियो कि 60 दिनभित्र तैँले आफ्नो शिक्षा फिर्ता लिइनस् भने तँलाई हामी चर्चबाट निष्कासन गर्छु भनेर मार्टिन लुथरलाई धम्की पठाए, पेपल बुल पठाए, त्यो उर्दी जारी गरे। है अब मैले अस्ति पनि भने चर्चबाट निष्कासन गर्नु भनेको त्यति बेला नरकको आगोमा सुम्पिनु बराबर हो, किनभने पोपसँग त्यो अधिकार छ भनेर विश्वास गर्थे होइन। पत्रुसलाई भन्नुभयो नि येशूले, जे पृथ्वीमा बाँध्छौ स्वर्गमा बाँधिनेछ, अर्थात् पोपसँग नरकको आगोमा फाल्ने अधिकार छ भनेर विश्वास गर्थ्यो। र पेपल बुल भनेको चाहिँ के हो भने पोपले उर्दी जारेको, अनि क्याथोलिक चर्च बाहिर मुक्ति छैन, क्याथोलिक चर्च बाहिर जानु भनेको नरकमा जानु हो भन्ने त्यस्तो मान्यता थियो। र मार्टिन लुथरलाई 60 दिनभित्र तैँले आफ्नो शिक्षा फिर्ता लिइनस् भने तँलाई नरकको हातमा सुम्पिन्छु भनेर त्यसरी उर्दी जारी गरे। र मार्टिन लुथरले के भने थाहा छ रिप्लाईमा, तेरो के अधिकार, त चर्चै होइन, यदि त चर्च भएको भए, त साँच्चीकै राम्रो चर्च भएको भए आज यस्तो अवस्था आउने थिएन भनेर उल्टै म येशू क्रिस्ट मेरो हेड हुनुहुन्छ, पोप होइन भनेर मार्टिन लुथरले त्यो पोपको पेपल बुललाई सबैको अगाडि जलाइदिए है। त्यो मार्टिन लुथरको अदम्य साहसले काम गरेको थियो के। अनि मार्टिन लुथरलाई बच्चा बेलामा आफ्नै बाउले स्ट्रिक्ट गरेर पिटेको अनि एकदमै रिसाहा प्रवृत्तिको एकदमै अहिले काम लाग्यो, सोझो मान्छेले गर्नै सक्दैन। त्यति बेला पोपलाई चुनौती दिनु भनेको एकदमै डरलाग्दो कुरा हो, किनभने इतिहासबाट धेरै सिकिसकेका थिए। इयान हसलाई जिउँदै जलाएका थिए होइन, उता ज्विङ्लीलाई मारेका थिए। अनि लुथरको ज्यान एकदमै जोखिममा थियो, मारिहाल्थ्यो पोपको विरुद्धमा बोल्नु, तर पनि सबैको अगाडि लुथरले बालिदिए। त्यसपछि लुथरलाई एक्सकम्युनिकेट गरियो, चर्चबाट निष्कासन गरेको घोषणा गर्यो र लुथरलाई अब डायट अफ वर्म्स अर्थात् एउटा सभामा बोलाइयो अनि त्यो सभामा अब तिमीले डिफेन्ड गर भनेर भने। तर त्योभन्दा अगाडि होइन, अब हामीसँग समय छैन, अर्को एउटा काउन्सिलमा पनि बोलाएको थियो। लुथरले धेरै डिफेन्ड गरे, त्यहाँ सबैजना चुपचाप, क्याथोलिक स्कलरहरू बोल्दै सकेन, लुथरसँग सामना गर्नै सकेन, हारे तिनीहरू। त्यसपछि अब यो डायट अफ वर्म्समा बोलाए, यो वर्म्स भन्ने सहरमा जर्मनीको, त्यहाँ मार्टिन लुथरलाई उभ्याइयो। अनि मार्टिन लुथरको सबै किताबहरू त्यहाँ ल्याइएको थियो। अनि मार्टिन लुथरलाई चाहिँ त्यहाँको उहाँको प्रिन्स अर्थात् त्यो प्रान्तको प्रिन्सले म सुरक्षा गर्छु तिमीलाई, तिमी केही चिन्ता नगर, ल आऊ भनेर भने। तर कतिजना साथीहरूले ए क्याथोलिक चर्चहरूले के भन्छ, क्याथोलिक चर्चले इयान हसलाई कसरी मारे, कसैले जाल षड्यन्त्र गरेर मारे, तपाईँलाई पनि लगेर त्यहाँ मार्ने हो कि नजानु भनेर भनेका थिए। तर लुथरले म जान्छु भनेका थिए। तर जर्मनको प्रिन्स चाहिँ धेरै लुथरप्रति एकदमै झुकाव थियो र रिफर्म भएका थिए। र जर्मनको प्रिन्सले के भन्यो भने म सुरक्षा गर्छु, तिमीलाई केही आँच आउन दिन्न भनेर ग्यारेन्टी लिए। इयान हसको प्रिन्सले जस्तो, इम्पेररले जस्तो धोका दिएका थिएन, तर कतिजनाले यस्तै हुन्छ भनेका थिए। अनि लुथरलाई त्यति बेलाको शासक, चर्च एन्ड स्टेटका ठुल्ठुलो मान्छे आएका थिए, यहाँसम्म कि इम्पेरर पनि आएका थिए त्यो सभामा। अनि क्याथोलिक चर्चको सबै स्कलरहरू, जति पनि नामुद स्कलरहरू लुथरसँग डिबेट गर्न आएका थिए। र त्यहाँ के भन्छ कति स्पेनिस सेनाहरू पनि थिए, जसलाई चाहिँ लुथर के भन्छ त्यो सभामा ढोकामा बसेर यसलाई मार्नुपर्छ, यसलाई जिउँदै जलाउनुपर्छ भनेर चिच्याइरहेका थिए। कतिजनाले लुथर लुथर भनेर चिच्याइरहेका थिए। एकदमै ठुलो काउन्सिल थियो। अनि त्यो चाहिँ रिफर्मेसनको एकदमै महत्त्वपूर्ण घटना हो भनेर विद्वानहरूले भन्दछन्। र लुथरलाई उभ्याइयो र लुथरलाई वास्तवमा त्यहाँ डिफेन्ड गर्न बोलाएको आफ्नो शिक्षाको, तर केही बोल्न दिएन सुरुमा। सिधै के भन्यो इम्पेररले, सम्राटले, होली रोमन एम्पायर पनि आएका थिए, के भन्यो भने तैँले यो लेखेको किताब सबै तेरो हो भनेर भनेछ। अनि हो भनेछ। सिधै के सोधेछ भने तैँले आफ्नो शिक्षाहरू फिर्ता लिन्छस् कि लिँदैनस् भनेर भनेछ। है, लुथरलाई यति डर लागेको थियो त्यो बेला, किनभने त्यो चान्चुने थिएन, त्यहाँ अलिकति मिस्टेक बोल्यो भने त्यहीँ मार्न बेर लाउँदैन थियो है, किनभने होली रोमन एम्पायरले मार भन्दा साथ मारिहाल्थ्यो क्या। लुथरको सम्राट त प्रिन्स त होली रोमन एम्पायरको नि मातहतमा बस्नु पर्थ्यो। होली रोमन एम्पायर भनेको पुरै युरोपकै सम्राट। अनि तैँले लेखेको हो, हो, अनि तैँले यो शिक्षाहरू फिर्ता लिन्छस् कि लिँदैनस्, रिक्यान गर्छ कि गर्दैनस् भनेर लुथरलाई सोधे। अनि लुथर एकदमै चलाक थियो। अनि लुथरले के भने थाहा छ, कुन कुन रिक्यान गर्ने, मैले कुन कुन शिक्षाहरू नराम्रो लेखेको छु, झुटो लेखेको छु, मलाई भन्नुहोस् भनेछ। अनि होली रोमन एम्पायरले मलाई थाहा छ त एकदम चलाक हो, त चतुर छस्, त थियोलोजियन होस्, त प्रोफेसर होस्, त टिचर होस्, म तँसँग आर्ग्यु गर्न चाहन्न, तँलाई थाहा होला कुन कुन तैँले झुटो लेखेको छस्, ती रिक्यान गर्न चाहन्छस् कि चाहँदैनस् भनेर लुथरलाई उल्टै सोधेछ है। अनि लुथरले के भनेछ भने गरेछ, अनि मलाई एक दिनको समय दिनुहोस् भनेर भनेछ। अनि लुथरलाई ठिक छ ल एक दिनको समय दिन्छु भनेर लुथर त्यहाँबाट गएछ। किनभने लुथर एकदमै आत्तिसकेका थिए के भनौँ के भनौँ भनेर। अनि त्यो एक दिन मानिसहरूको ठुलो चर्चाको विषय भयो कि अब लुथरले के भन्छ होला, किनभने लुथर हिरो भइसकेका थिए, रातारात भाइरल भइसकेका थिए है। अनि के भन्छ होला भनेर सबैजना एकदमै सोचमा परिरहेको थियो। अनि भोलिको दिन पनि त्यही सभा बसियो। अनि लुथरलाई सोध्यो कि तैँले जति पनि लेखेका छस् त्यो सबै तैँले रिक्यान गर्छस् कि गर्दैनस्, तैँले फिर्ता लिन्छस् कि लिँदैनस् आफूले सिकाएको यो कुराहरू। अनि लुथरलाई धेरै प्रेसर थियो, चर्चबाट नि प्रेसर थियो, पोपबाट नि थियो, इम्पेररबाट नि थियो, सबै क्याथोलिक थियो त्यो बेला। अनि लुथरले एउटा महान यो भनाइ भनेको थियो, जुन चाहिँ जस्ताको तस्तै म पढिदिन्छु। Unless I am convinced by the testimony of the scripture or by clear reason, I am bound by the scripture I have quoted, and my conscience is captive to the word of God. I cannot and I will not recant anything, since it is neither safe nor right to go against conscience. I cannot do otherwise. Here I stand. May God help me. Amen. जबसम्म धर्मशास्त्रद्वारा र स्पष्ट तर्कद्वारा म निश्चिन्त हुन्न, किनभने धर्मशास्त्रले मेरो विवेकलाई समाटेको छ र मेरो विवेक परमेश्वरको वचनको नियन्त्रणमा छ। त्यही भएर धर्मशास्त्रले गवाही दिन्छ कि मैले लेखेको कुरा झुट होइन, र त्यही भएर म आफूले लेखेको कुराबाट म पछि हट्न सक्दिनँ, मैले फिर्ता लिन सक्दिनँ, किनभने त्यो न त त्यो सेफ छ, सुरक्षित छ, न त त्यो ठिक छ, मेरो विवेक भन्दा बाहिर जान सक्दैन। त्यही भएर म आफूले बोलेको सिकाएको कुरा म फिर्ता लिन सक्दिनँ। म यहाँ उभिन्छु, प्रभु मलाई सहायता गर्नुहोस्, आमेन भनेर प्रार्थना गरे। सबैजना यति दङ्ग परे, यति अचम्मित भए कि लुथरको अदम्य साहस देखेर, त्यो पनि चान्चुने मान्छेको अगाडि होइन, राजा महाराजा र क्याथोलिक स्कलरहरूको बिचमा यसरी अदम्य साहस देखाए। कतिजनाले त लुथरलाई अब जलाउनै पर्छ भनेर चिच्याउन थाले र कतिजनाले अब समातौँ यसलाई, मारौँ यसलाई, जिउँदै जलाउनु पर्छ भनेर एकदमै एकदमै चर्को आवाज सुने। र हत्तनपत्त राजकुमारले, उहाँको राजकुमार होइन स्याक्सनी, फिलिप अफ स्याक्सनीले हत्तनपट्ट लुथरलाई लगिहाले। र त्यसपछि लुथरलाई एकदमै महान झुटो शिक्षाको संज्ञा दिए र एक्सकम्युनिकेट गरिसके, लुथरका सबै किताबहरू जलाए र लुथरलाई मार्नको निम्ति अब उर्दी जारी भइसकेको थियो। र क्याथोलिक चर्चले यसरी प्रार्थना गरे, मैले जुन अघि नै भने, प्रभु उठ्नुहोस् है, यो क्याथोलिक पोपले गरेको हो क्यारे, एकजना पोप हो है, कार्डिनलले गरेको, प्रभु उठ्नुहोस्, एउटा जङ्गली बँडेल निस्केको छ जसले तपाईँको दाखबारीलाई भत्ताभुङ्ग पार्दैछ भनेर क्याथोलिक चर्चले त्यसरी प्रार्थना गरे। र साँच्चीकै लुथरले यो मेडिइभल ट्रेडिसनको जगै हल्लाइदिए, क्याथोलिक चर्चको सम्पूर्ण वर्सिप सिस्टम नै हल्लाइदिए अनि पोपको अधिकारमाथि प्रश्न चिन्ह लाए, मास र पर्गेटरी, रेलिक्स सबै यी सबै कुराहरूमाथि धावा बोले र विक्लिफ र जोन हसको सपना साकार भए हैन, रिफर्मेसन सुरु भए। यो झन् यो सभाले त झन् रिफर्मेसनलाई एकदमै तीव्र बनाए। पहिला एकदमै फैलिरहेको थियो, अब एकदमै त्यो जङ्गली आगो जस्तै नै फैलिए। जङ्गलको आगोमा डढेलो लाएर जुन सल्किन्छ नि, युरोपभरि नै सल्किन थाले र लुथरको अदम्य साहसको गुणगान हुन थाल्यो। लुथर एकदमै रिफर्मेसनको मेगा भोइस, चर्को आवाज, एकदमै बिगुल फुके अनि लुथरलाई रोक्न सकेन। अनि रोमले लुथरलाई रोक्न सकेन र लुथरलाई मार्नुपर्छ भनेर धेरै आवाज उठाएकोले, डर भएकोले लुथरको राजकुमारले लुथरलाई किडन्याप गरे बाटोमै र वार्टबर्ग क्यासलमा लुकाएर राखे। र सबैले सोचेका थिए लुथरलाई मार्यो, क्याथोलिक चर्चले गुप्तमा मार्यो भनेर सोचेका थिए, तर कसैलाई पनि केही थाहा नदिएर एकदमै त्यहाँ योद्धा जस्तो एकदमै लुथरले दाढी पालेर आफ्नो भेष पनि बदले र त्यो वार्टबर्ग क्यासलमा लुथरले जम्मा 11 हप्तामा नयाँ करारलाई ट्रान्सलेट गरेको, अनुवाद गरेको ल्याटिनबाट जर्मनमा। हेर्नु कति प्रखर विद्वान थियो होला, 11 हप्तामा बाइबल नयाँ करारलाई ट्रान्सलेट गर्नु भनेको चान्चुने कुरा थिएन, त्यो पनि जर्मनमा पहिलोचोटि। भनेपछि सबैले लुथर सिद्धियो भनेर सोचेको, तर लुथरले त अझ आफ्नो अदम्य साहसलाई जोड दिएर जुन क्याथोलिक चर्चले बाइबल चाहिँ ल्याटिनमा मात्र पढिनुपर्छ, ल्याटिनमा मात्र बुझ्नुपर्छ भनेको लुथरले त त्यहाँ जर्मनमा बाइबल ट्रान्सलेट गरिरहेको थियो, जुन विक्लिफले गरेका थिए इङ्ग्लिसमा, हैन, लुथरले जर्मनीमा गरिदिए र जर्मनको निम्ति एउटा ठुलो ठुलो उपहारको रूपमा पछि त्यो बाइबल लुथरले गिफ्ट दिएका थिए जर्मनलाई। र त्यहाँ नै देख्छौँ लुथरले के विश्वास गरेका थिए भनेर, जुन सर्वसाधारणले पनि बाइबल पढिनुपर्छ भनेर लुथरले त्यहाँ क्याथोलिक चर्चलाई मुक्का हानिरहेको थियो, जुन क्याथोलिक चर्चलाई थाहै थिएन। अनि लुथरको सुधार भयो, लुथरले सुधार गरे। अनि पछि एक वर्षपछि फेरि लुथर गए र त्यहाँ सुधारको आगो बलिसकेको थियो, मानिसहरू जुर्मुराइसकेको थियो, हैन। अनि यही बिचमा चाहिँ धेरै अलिकति अप्रिय घटना घटेको थियो। लुथरका समर्थकहरूले पुरै क्याथोलिक चर्चमा गएर, हैन, मूर्ति भट्काइदिने, पुरै त्यो क्याथोलिक पुजारीहरूलाई नि कतिजनालाई मारेका थिए, हैन। अनि धेरै नै त्यस्तो उपद्रव गरेका थिए। अनि किसानहरूले पनि रिभोल्ट गरेका थिए, हैन। लुथरको धार्मिक क्रान्तिले, धार्मिक अभियानले अरू अभियानहरूलाई पनि समर्थन गरेका थिए। त्यति बेला, हैन, सामन्तीहरू थियो, सामन्तीहरू र सामन्तीहरूले जनताहरूलाई, विशेष गरी किसानहरूलाई दमन गरिरहेका थिए र लुथरको अभियानले उनीहरूलाई पनि शक्ति मिल्यो, कतिजनालाई मारे सामन्तीहरूलाई र सरकारले कतिजना किसानहरूलाई मारे, जसले गर्दाखेरि लुथर चाहिँ एकदमै खुसी भएनन् र भने यो मैले सुरु गरेको होइन, मैले तिमीलाई हिंसा गर्न बोलाएको होइन भनेर कतिलाई गाली गरे, तर धेरै बिग्रिसकेको थियो। अनि लुथरको निम्ति चाहिँ एउटा ठुलो ठुलो नैराश्यताको कारण भए। मान्छे मार्नको निम्ति लुथरले कहिले अनुमति दिएका थिएन, तर उहाँ वार्टबर्गमा हुँदा धेरै मान्छेहरू मारेका थिए, धेरै युद्धहरू छेडिएका थिए। अनि लुथर फेरि फर्के विटनबर्गमा र सुधारको कामहरू अझै गरी नै रहे। अनि यो जुन पाँचवटा सोलास छ, यो विशेष गरी लुथरकोबाट आएको, अस्ति हामीले हेऱ्यौँ ज्विङ्लीकोबाट नै आएको थियो, जस्टिफिकेसन बाई फेथ अलोन। हामी अब लुथरको सुधारका केही बुँदाहरू हेर्दैछौँ। जस्टिफिकेसन बाई फेथ अलोन जुन लुथरको मूल मन्त्र थियो। क्याथोलिक चर्चले faith plus work, faith plus work, faith plus work, हैन, त्यो वर्कमा चाहिँ के के पर्छ, इन्डल्जेन्स, पिनेन्स, हैन, पर्गेटरीबाट निस्कने, त्यसपछि आफ्नो शरीरलाई सताउने, के के हो के के हो, रोजरी, हैन, त्यसपछि आफ्नो कन्फेसन गर्नुपर्ने, विभिन्न प्लस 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 थपेका थिए, faith plus, faith plus, faith plus. तर लुथरले के भने जस्टिफिकेसन विश्वासद्वारा मात्र हो, अरू सबै थोत्रा थाङ्ना मात्र हुन् भनेर भनिदिए। लुथरको पहिलो मुख्य सुधार चाहिँ यो थियो है। त्यसको मतलब राम्रो काम गर्नु हुँदैन भनेको होइन कि यहाँ चाहिँ के प्रब्लम छ भने यो कुरा अलि राम्रोसित बुझ्नु तपाईँहरूले। तपाईँ स्वर्ग जानको निम्ति, धार्मिकता प्राप्त गर्नको निम्ति चाहिँ राम्रो कामको केही महत्त्व छैन भनेको के है। क्रिस्टको कामले मात्र स्वर्ग जान्छ मान्छे, तर तपाईँले राम्रो फल फलाएन भने, तपाईँको विश्वासले राम्रो फल फलाएन भने चाहिँ तपाईँको विश्वास झुटो हो भनेर भन्नु पर्यो अरे के। तपाईँको विश्वास साँचो हो भने त्यसले असल फल फलाउँछ, तर त्यो असल फल तपाईँको धार्मिकताको आधार हुनु हुँदैन भनेको। क्याथोलिक चर्चको त्यस्तै थियो ठ्याक्कै है, बुझ्नुभयो नि। अनि लुथरले अर्को के भने यो सोला फिडे भयो हैन, बाई फेथ अलोन, अनि sola gratia, salvation by grace alone, अनुग्रहद्वारा मात्र मुक्ति पाउँछ। परमेश्वरले 100% अनुग्रह दिनुहुन्छ, 50% परमेश्वरले दिने र 50% आफैले कमाउने, आफ्नो धर्म कर्मद्वारा इन्डल्जेन्सद्वारा कमाउने, त्यो झुठो हो। परमेश्वरले धर्मी डिक्लेयर गर्नुहुन्छ, स्ट्याटस परिवर्तन हुन्छ, हाम्रो अवस्था परिवर्तन हुन्छ, अनि यो सबै अनुग्रहद्वारा मात्र हुन्छ हैन। Salvation is by grace through faith in Christ alone भनेर मार्टिन लुथरले यो सुधार पनि गरे। र अर्को एकदमै कुण्ठित भएको, एकदमै क्याथोलिक चर्चले नराम्रोसित बिगारेको र नराम्रोसित बिग्रन दिएको कारण अर्को चाहिँ के हो भने धर्मशास्त्र मानिसहरूलाई पढ्न दिएका थिएन र बाइबल अलोन हैन, सोला स्क्रिप्चुरा भन्ने यहाँबाट आएको कि स्क्रिप्चर मात्र होइन, धर्मशास्त्र मात्र आधिकारिक होइन, धर्मशास्त्र पनि आधिकारिक हो, तर धर्मशास्त्रको आधिकारिकता प्लस चर्चको ट्रेडिसन, काउन्सिल, पोपले बोलेको कुरा असत्य नहुने र पोपको अधिकार हो त्यो पनि चाहिन्छ भनेर जुन क्याथोलिक चर्चले सिकाएको थियो। तर मार्टिन लुथरले के भने सोला स्क्रिप्चुरा, धर्मशास्त्र मात्रै आधिकारिक छ, धर्मशास्त्र बाहेक कुनै पनि आधिकारिक छैन भनेर त्यसरी भनेका थिए। र मार्टिन लुथरले अर्को यहाँ के भने भने क्याथोलिक चर्चले के भनेका थिए भने धर्मशास्त्रको व्याख्या मण्डलीको ट्रेडिसन, चर्च फादरहरू र मण्डलीले गर्न सक्छ, पोपले गर्न सक्छ, किनभने पोपले जति कुरा बोल्छ त्यो सत्य हुन्छ, पोपको वचन पतन हुन सक्दैन भनेर सिकाएका थिए। मार्टिन लुथरले त्यसको विरुद्धमा के भन्यो भने धर्मशास्त्रको व्याख्या धर्मशास्त्रले मात्र गर्छ, स्क्रिप्चर इन्टरप्रेट स्क्रिप्चर भन्ने सिद्धान्त पनि यहाँ ल्याएर मार्टिन लुथरले यो सुधार गरेका थिए। धर्मशास्त्रको व्याख्या पवित्र आत्माले मात्र गर्नुहुन्छ, पवित्र आत्मा र धर्मशास्त्र सँगसँगै जान्छ र पवित्र आत्मालाई, पवित्र धर्मशास्त्रलाई पवित्र आत्माले प्रभावकारी बनाउनुहुन्छ, चर्चले होइन। चर्चले गर्न सक्दैन, पोपले गर्न सक्दैन, काउन्सिलले गर्न सक्दैन, ट्रेडिसनले गर्न सक्दैन भनेर स्क्रिप्चर अलोन अर्थात् सोला स्क्रिप्चुराको सिद्धान्त पनि प्रतिपादन गरेर सुधार गरे। अर्को मार्टिन लुथरले गर्नुभएको सोला क्रिस्टोस, केवल क्रिस्ट मात्र। अनि तपाईँहरूलाई अहिले नै भनिदिउँ, रिफर्मेसनमा बाइबलको पुस्तक सबैभन्दा धेरै प्रयोग भएको रोमी थिएन। यो अचम्मको कुरा हो, रोमीबाट आएको थियो सिद्धान्त चाहिँ, रोमीको पुस्तक थिएन। धर्मशास्त्र के भन्छ, रिफर्मेसनमा सबैभन्दा धेरै प्रयोग भएको पुस्तक हिब्रूको पुस्तक थियो। हिब्रूको पुस्तकबाट नै आएको येशू क्रिस्टको पर्याप्तता। अनि सोला क्रिस्टुस, येशू क्रिस्ट पर्याप्त छ। फेरि पनि मासमा येशू क्रिस्टलाई फेरि बलिदान गरिराख्नु पर्दैन, पास्टर हो पुजारी होइन, फेरि येशू क्रिस्टलाई बलिदान गर्नु पर्दैन। मासमा येशू क्रिस्ट रोटी र दाखमत येशू क्रिस्टको शरीर र देह र रगत र ईश्वरत्व बन्दैन, अनि त्यही भएर त्यसको आराधना र त्यसको अगाडि झुक्नु हुँदैन। र ट्रान्सब्स्टेन्सिएसन जुन क्याथोलिक चर्चको प्रभुभोजको सिद्धान्त त्यो गलत हो। पुजारीले के भन्छ, परमेश्वरका हामीलाई लाँदैन, हामी सबैजना पुजारी हौँ, प्रिस्टहुड अफ अल बिलिभर्स, र पिनेन्स गरिराख्नु पर्दैन। येशू क्रिस्टले हाम्रो वर्तमान, भूत र भविष्यका पापहरू क्षमा गर्न येशू क्रिस्टको रगत पर्याप्त छ, येशू क्रिस्टको पुजारीगिरी पर्याप्त छ भनेर मार्टिन लुथरले सिकाएका थिए। क्याथोलिक चर्चले के गर्यो भने येशू क्रिस्ट पर्याप्त छैन रे, 50% मात्र पर्याप्त छ रे। क्याथोलिक चर्चले के सिकाउँछ भने तपाईँ क्रिस्चियन भएपछि तपाईँको भूतकालको पाप मात्र क्षमा हुन्छ, वर्तमानको पापको मात्र क्षमा हुन्छ, तर भविष्यको पाप क्षमा हुँदैन रे। भविष्यको पाप चाहिँ तपाईँको धर्मकर्ममा आधारित हुन्छ। तर मार्टिन लुथरले होइन, येशू क्रिस्टको रगतले वर्तमान, भूत र भविष्यको पाप क्षमा गर्छ, किनभने येशू क्रिस्टको रगत शक्तिशाली छ तपाईँको पाप भन्दा पनि भनेर त्यसरी सिकाएर येशू क्रिस्टको पर्याप्तता, येशू क्रिस्टको पुजारीगिरीलाई रक्षा गरे र सोला क्रिस्टुस भन्ने सिद्धान्तलाई प्रतिपादन गरे। र अर्को सोली दियो ग्लोरिया, पाँचवटा सोलासको अन्तिम सोलास कि पोपको महिमा होइन, चर्चको महिमा होइन, काउन्सिलको महिमा होइन, तर परमेश्वरको महिमाको निम्ति मात्र, केवल परमेश्वरको महिमाको निम्ति, अरू गरिनु हुँदैन भनेर मार्टिन लुथरले यो पाँचवटा सिद्धान्तलाई प्रतिपादन गरे, जुन रिफर्मेसनको पाँचवटा मेरुदण्ड अर्थात् पाँचवटा पिलार हो यो रिफर्मेसनलाई थाम्ने। अनि मार्टिन लुथरले अर्को नि भने कि बाइबल सबै भाषामा अनुवाद गरिनुपर्छ। मार्टिन लुथरले दुईटा मात्र स्याक्रिमेन्ट होइन, अगाडि नै कुरा गऱ्यौँ, सातवटा स्याक्रिमेन्टलाई इन्कार गरेर दुईटा मात्र स्याक्रिमेन्ट, प्रभुभोज र बप्तिस्मा मात्र धार्मिक विधि हो, अरू छैन भन्ने कुरा गरे। र प्रिस्टहुड अफ अल बिलिभर्स, हामी सबै पुजारी हौँ, के भन्छ, पुजारी मात्र पुजारी होइन, हामी सबैजना येशू क्रिस्टको पुजारीगिरीद्वारा परमेश्वरका जान सक्छौँ, हामीलाई पुजारीको मध्यस्थता चाहिँदैन भनेका थिए। र सिङ्गिङलाई पनि धेरै नै प्रवर्धन गरेका थिए। मार्टिन लुथरले भनेका थिए कि बाइबल पछि परमेश्वरले सबैभन्दा धेरै बाइबल पछिको सेकेन्ड गिफ्ट चाहिँ म्युजिक नै हो भनेका थिए र चर्च सिङ्गिङलाई धेरै नै प्रवर्धन गरेका थिए, किनभने त्यति बेला मरियम र सन्तहरू हुन्थ्यो हैन त्यो सिङ्गिङमा, तर येशू क्रिस्ट मात्र, येशू क्रिस्टलाई बाहेक अरूलाई महिमा दिनु हुँदैन, अर्थात् सोली दियो ग्लोरिया मात्र हुनुपर्छ भनेर मार्टिन लुथरले भनेका थिए। यसरी सुधारको बीजारोपण मार्टिन लुथरले गरे र यो तीव्र गतिमा फैलियो। अब हामी मार्टिन लुथरको थियोलोजिकल वर्कको बारेमा केही कुरा गरौँ छोटकरीमा। मार्टिन लुथरले लेखेको थियोलोजिकल वर्कहरू के के हुन्, अनि यो चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ छ है, तपाईँहरूले एकदमै राम्रोसित सुन्नुहोला। म एकदमै छोटकरीमा सिद्ध्याउने प्रयास गर्छु। Martin Luther on justifying faith, अर्थात् धर्मी ठहर्याउने विश्वास, मार्टिन लुथरले त्यसमा के भनेका थिए? अब यहाँ आउँछ कुराहरू। यो जर्मन भाषामा यो बारेमा मार्टिन लुथरले 1520 लेख्नु भएको थियो। अनि मार्टिन लुथरले यहाँ के भनेका थिए भने विश्वासले हामीलाई येशू क्रिस्टसँग एक गर्छ। जसरी दुलहा र दुलहीलाई विवाहको ओछ्यानले एक गर्छ नि है, दुलहा र दुलही विवाह भएपछि एक हुन्छ शारीरिक सम्बन्धद्वारा, त्यसरी नै विश्वासले हामीलाई, मण्डलीलाई, दुलहीलाई येशू क्रिस्टसँग एक गर्छ भनेका थिए। एकदमै interesting. The soul thus made single and free from its sin on account of being married to Christ. हेर्नु है, यहाँ एकदमै इन्ट्रेस्टिङ छ, सुन्नु है, धेरै राम्रोसित सुन्नु। हाम्रो पापहरू छ नि, हामी पापी हौँ। जब हामी येशू क्रिस्टसँग विश्वासद्वारा एक हुन्छ, हाम्रो पाप नाश हुन्छ रे। किनभने हामी येशू क्रिस्टसँग विवाह भएपछि हाम्रो पाप उहाँमा सर्छ, उहाँको धार्मिकताको शक्तिले हाम्रो पाप नाश हुन्छ रे। And Christ and soul become one body. जसरी दुलहा दुलही एउटै शरीर हुन्छ, त्यसरी नै हामी र क्रिस्ट एउटै शरीर हुन्छ रे। र येशू क्रिस्टको जति पनि सम्पत्ति, जति पनि महिमा छ, त्यो हाम्रो हुन्छ रे। बुझ्दै हुन्छ नि है। त्यही भएर धर्मशास्त्रमा हामी येशू क्रिस्टको साझे उत्तराधिकारी हुन्छ भने, किनभने तपाईँलाई थाहा छ हरेक कानुन अनुसार जब श्रीमती कुनै घरमा भित्राउँछ भने त्यो कानुनी रूपमा नै श्रीमानको आदि सम्पत्तिको हकदार हुन्छ। भोलि गएर डिभोर्स भयो भने त उसले क्लेम गर्न पाउँछ नि श्रीमतीले, हो कि होइन? हो, मार्टिन लुथरले यही भनेका, विश्वासले हामीलाई येशू क्रिस्टसँग एक गरेकोले, एउटै शरीर भएकोले अब येशू क्रिस्टको जे जति हो त्यो दुलहीको पनि हुन्छ, हाम्रो हुन्छ विश्वासद्वारा। भनेपछि येशू क्रिस्टको पवित्रता पनि अब दुलहीमा सर्छ, येशू क्रिस्टको महिमा पनि, किनभने दुवै एउटै शरीर हुन्छ। यो एफिसीमा पावलले भनेका थिए, हो कि होइन? कि यो मण्डली र क्रिस्टको बारेमा बोल्छु, यो एउटा गम्भीर रहस्य हो भनेर जुन विवाहलाई पावलले मण्डली र क्रिस्टसँग दुलहा र दुलहीको संज्ञामा त्यहाँ जोडेको हामीले पाउँछौँ। अनि अर्को इन्ट्रेस्टिङ कुरा मार्टिन लुथरले के भनेका थिए भने हामी चाहिँ पापबाट डिभोर्स हुनुपर्छ रे, पापसँग हामीले सम्बन्ध विच्छेद गर्नुपर्छ रे येशू क्रिस्टसँग विवाह गर्नको लागि। हेर्नु है कति इन्ट्रेस्टिङ छ। पापसँग डिभोर्स भएपछि बल्ल हामी येशू क्रिस्टसँग विवाह गर्छौँ रे। अनि यो युनियनद्वारा, यो एकताद्वारा हामीले येशू क्रिस्टको महिमा, गौरव, ऐश्वर्यमा हामी उहाँसँग विवाह भएर हाम्रो पाप उहाँले नाश गर्नुहुन्छ रे, आफ्नो शरीरमा शेष गर्नुहुन्छ रे, हैन, क्रुसमा शेष गर्नुहुन्छ। यसलाई मार्टिन लुथरले the happy exchange भनेका थिए, यसलाई डिभाइन ट्रान्जेक्सन भनेका थिए कि हाम्रो पाप उहाँमा इम्प्युटेड भयो, उहाँले वहन गर्नुभयो, लिनुभयो र आफ्नो शरीरमा शेष गर्नुभयो र उहाँको धार्मिकता, उहाँले जुन क्रुसमा धार्मिकता कमाउनु भयो त्यो हामीलाई आफ्नो दुलहीलाई उहाँले सित्तैमा दिनुभयो अरे। अनि हाम्रो पाप उहाँको भयो, उहाँको धार्मिकता हाम्रो भयो भनेपछि महान कारोबार भयो दुलहा दुलही बिच है। अनि उहाँको गुणहरू पनि सर्यो अरे है। अब एकदमै इन्ट्रेस्टिङ छ, अब समय छैन, अलिकति भनिदिउँ कि होइन, विवाह गर्दाखेरि दुलहीले ग्रहण गर्छ दुलहाको केमिकलहरू, हो कि होइन? हो, येशू क्रिस्टले पनि त्यसरी नै आफ्नो महिमा आफ्नो दुलही मण्डलीलाई दिनुभयो अरे है। दुलहीले त ग्रहण मात्र गर्ने हो नि, हो कि होइन? अनि त्यसरी नै येशू क्रिस्ट दुलहा हुनुहुन्छ, हामीले ग्रहण गऱ्यौँ उहाँको महिमा, उहाँको आशिष सबैलाई है। भनेपछि हामी क्रिस्टको एकताद्वारा उहाँको धार्मिकता, उहाँको पवित्र जीवन, उहाँको एक्टिभ प्यासिभ ओबिडियन्स सबैमा हामी विवाह भयौँ है। अब यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा सुन्नु, येशू क्रिस्टले क्रुसमा मात्र हामीलाई एक गर्नुभएको होइन, उहाँ जुन व्यवस्थामा निष्कलङ्क रहनु भयो नि होइन, उहाँले कुनै पाप गर्नु भएन नि, पवित्र जीवन जिउनु भयो नि, जुन एक्टिभ र प्यासिभ ओबिडियन्स छ नि, त्यो पवित्र जीवनमा नि हामीलाई एक गर्नुभयो। भनेपछि उहाँले पवित्र जीवन जिउनु भएको त्यो हाम्रो पनि सम्पत्ति भयो। उहाँ क्रुसमा मरेर धार्मिकता कमाउनु भएको त्यो हाम्रो सम्पत्ति भयो। क्रुसमा पाप क्षमा भयो भने पवित्र जीवनले हामीलाई स्वर्ग लानको निम्ति धर्मी ठहर्याउनु भयो है। क्रुस र उहाँको पवित्र जीवन अर्थात् व्यक्तित्व र कार्यमा उहाँले हामीलाई एक गर्नुभयो, दुलही बनाउनु भयो र त्यो सम्पत्ति हामीलाई पनि सित्तैमा दिनुभयो, जुन हामीले विश्वासद्वारा पाउँछौँ। Faith establishes a living personal relationship between Christ and believers भनेर मार्टिन लुथरले भनेका थिए। He makes the sin of believing soul his own through its wedding ring. है, अनि मार्टिन लुथरले विश्वासलाई वेडिङ रिङ भनेका थिए नि होइन, दुलाहा दुलही बिहे हुँदाखेरि रिङ लगाउँछ नि, त्यो चिनो हो, त्यसलाई विश्वासको संज्ञा दिएका थिए। विश्वास भनेको त्यो रिङ जस्तो हो। मण्डली र क्रिस्ट विवाह हुँदा केले विवाह भयो? विश्वासले। अनि Christ acted as if he has done sin. है, उहाँले पाप गरेको जस्तो ठहरियो, उहाँको एकाउन्टमा हाम्रो पाप गयो र उहाँको धार्मिकता हाम्रो एकाउन्टमा आयो है। त्यही भएर तपाईँलाई थाहा छैन, फोरेन्सिक धर्मीकरण भनेको परमेश्वरले तपाईँलाई कहिले पाप नगरेको जस्तो ठहर्याउनु हो के, जिन्दगीमा कहिले पाप नगरेको जस्तो, त्यो क्रिस्टको धार्मिकताले गर्दाखेरि, क्रुस र उहाँको एक्टिभ र प्यासिभ ओबिडियन्सले गर्दाखेरि। तर परमेश्वरले क्रिस्टलाई चाहिँ फेरि सबैको पापको निम्ति दोषी ठहर्याउनु भयो। बुझ्दै हुन्छ नि, हाम्रो पाप उहाँमा गयो है। हामीले जति पनि पाप गरेका छौँ त्यो सबैको दण्ड उहाँले भोग्नु भएको हो के, हरेक पापको निम्ति। त्यही भएर एकजना स्टिभ लसनले भन्नुभएको छ, यो संसारमा जति पनि पाप भएको छ त्यसको दण्ड हुन्छ हुन्छ रे, कि त त्यो क्रुसमा क्रिस्टले भोग्नु भयो रे विश्वासीहरूको, कि त त्यो अन्तको दिनमा नरकमा भोग्नुपर्छ रे है। दण्ड चाहिँ हुन्छ रे सबैको, कि त क्रिस्टमा हुन्छ कि त नरकमा हुन्छ है। अनि येशू क्रिस्टले चाहिँ हाम्रो विश्वासीहरूको पाप आफ्नो शरीरमा वहन गर्नुभयो, त्यसको उचित दण्ड भोग्नुभयो र त्यसको निम्ति मारिनु भयो। अब इन्ट्रेस्टिङ कुरा, येशू क्रिस्ट राजा हुनुहुन्थ्यो रे, एकदमै गौरवमय राजा, अनि उहाँ दुलहा हुनुहुन्थ्यो, अनि उहाँले यो दुखित, एकदमै घृणित र पापिनी व्यभिचारिणी वेश्यालाई उहाँले विवाह गर्नुभयो। अनि उहाँको त्यो वेश्याको सबै दुष्टताहरू हटाउनु भयो अनि राम्रो वस्त्रले पहिराइदिनु भयो र येशू क्रिस्टले त्यो वेश्याको पाप सबै आफूमाथि लिएर त्यसलाई नाश गरिदिनु भयो। र अब के हुन्छ, राजाले वेश्या विवाह गरेपछि त्यो वेश्या अब वेश्या हुन्छ त? हुँदैन नि, रानी हुन्छ नि। हो, रानीको दर्जा पायो। भनेपछि मार्टिन लुथरका अनुसार त्यसरी भएको थियो। हामी वेश्या जस्तै थियौँ, तर हाम्रो ओहदा परिवर्तन भयो, किनभने हाम्रो राजासँग विवाह भयो, हाम्रो आदर मान सम्मान सबै अब परिवर्तन भयो। तर त्यो वेश्या त वेश्यै हो नि, होइन? मान्छे परिवर्तन भएको होइन क्या, ओहदा परिवर्तन भएको है, किनभने अब रानीको दर्जा पायो। बुझ्दै हुन्छ नि? भनेपछि पर्सनल एन्ड लिगल रूपमा, व्यक्तिगत रूपमा पनि होइन, अब त्यो राजासँग एक भयो नि त्यो वेश्या त होइन, रानी पनि भयो, तर पर्सनल्ली पनि एक भयो र कानुनी रूपमा पनि एक भयो नि ह्युमन म्यारिज सिस्टममा होइन। त्यही भएर believing in Christ brings our personal intimate union with Christ. अनि यस्तो पनि भनेका थिए लुथरले, ग्रास्पिङ फेथ, येशू क्रिस्टलाई विश्वासमा समात्नु भनेको यो हिडन खजानालाई प्राप्त गर्नु बराबर हो भनेर मार्टिन लुथरले भनेका थिए। अर्को मार्टिन लुथरले लेख्नु भएको सिन एन्ड ग्रेसको बारेमा, यो चाहिँ यो एकाडेमिक लेक्चरको रूपमा 1515 देखि 16मा जुन लेक्चर डेलिभर गर्नुभएको थियो विटनबर्ग युनिभर्सिटीमा रोमीमा, त्यहाँ मार्टिन लुथरले एकदमै गहकिलो कुराहरू भन्नुभएको थियो यो रोमी 4:7 लिएर कसरी अनुग्रह र पाप सम्बन्धित हुन्छ भन्ने कुरालाई। र मार्टिन लुथरको मुख्य आर्ग्युमेन्ट, तर्क नै के थियो भने विश्वासीको जीवनमा पाप र धार्मिकता सँगसँगै जान्छ रे। जहिले पनि पाप र धार्मिकता सँगसँगै जान्छ र विश्वासीहरू जति धर्मी भए पनि पापको चेतना चाहिँ भइ नै रहन्छ रे। त्यसैले विश्वासीहरू पापी पनि हो र सँगसँगै धर्मी पनि हो रे। यो एकदमै इन्ट्रेस्टिङ छ, किनभने विश्वासीहरूलाई, पापी विश्वासीहरूलाई परमेश्वरले धर्मी ठहराउनु भयो उनीहरूले विश्वास गरेकोले, येशू ख्रीष्टको व्यक्तित्व र कार्यमा, र उनीहरूले त्यो विश्वासलाई स्वीकार गरेकोले। Without knowing it they are righteous, knowing it they are unrighteous. हैन, हामीलाई कतिपल्ट थाहा नहुन सक्छ हामी कति धर्मी बन्यौँ भनेर, हामीलाई थाहा छैन, तर knowing it we are unrighteous भनेर मार्टिन लुथरले भनेका थिए है। They are sinner in fact but righteous in hope. हामी अहिले पापी छौँ र हाम्रो आशा चाहिँ हामी निष्कलङ्क धर्मी हुने आशा हाम्रो छ, त्यो कारणले हामी धर्मी छौँ र त्यो कतिपल्ट हामीलाई थाहा नहुन सक्छ भनेर मार्टिन लुथरले भनेका थिए है। अब यसलाई ठ्याक्क मार्टिन लुथरले यसरी उदाहरणमा राखेका थिए। एकजना रोगी मान्छे छ अरे हैन, तर त्यो रोगी मान्छेकोमा चाहिँ डक्टर आएर डक्टरले चाहिँ ल तिमीले मैले भनेको सबै मान, प्रिस्क्रिप्सन मान, इन्स्ट्रक्सन मान, तिमी निको हुन्छ भनेर रोगी मान्छेलाई भन्यो अरे। अब त्यो रोगी मान्छे रोगी त छ, तर उसले डक्टरको कुरा सुनेर आशा गर्नु लाग्यो, ए डक्टरले भन्नुभएको छ, म डक्टरको प्रतिज्ञामा विश्वास गर्छु, उहाँको भरोसा गर्छु, त्यही भएर अब म निको हुन्छ है भनेर सोच्न थाल्यो अरे। अनि डक्टरले भनेअनुसार नै गरे अरे। अब मार्टिन लुथरले यो संज्ञालाई, यो उदाहरण प्रयोग गरेर के भनेका थिए भने त्यो मान्छे रोगी छ तर उसको निको हुने प्रक्रिया सुरु भइसक्यो, किनभने उसले डक्टरमा विश्वास गर्यो। बुझ्दै हुन्छ नि, ऊ रोगी नै छ तर ऊ निको हुने प्रक्रियामा गइसक्यो अरे के, र एक दिन निको हुनेछ अरे, किनभने उसले डक्टरको प्रतिज्ञामा विश्वास गर्यो। यस्तै हो अरे, हामी अहिले पापी छौँ रे हैन, तर हामी धर्मी बन्ने प्रक्रियामा गइसक्यौँ येशू ख्रीष्टको व्यक्तित्व र कार्यको आधारमा, किनभने हामीले येशू ख्रीष्टको प्रतिज्ञामा विश्वास गर्यौँ र त्यो प्रतिज्ञाले एक दिन हामीलाई निको पार्नेछ। बुझ्दै हुन्छ नि, पापी र एकैचोटि धर्मी पनि। येशू ख्रीष्ट जो सामरी हुनुहुन्थ्यो, उहाँले जुन पौवामा त्यो हैन त्यो अधमरो पारेर पिटेको मान्छेलाई ल्याउनु भयो नि, अनि क्योर गर्न सुरु गर्नुभयो नि, अनि त्यो मान्छेले त्यो सामरीमा विश्वास गरे नि, यसले मलाई निको पार्छ भनेर हैन। अनि पौवाको मालिकलाई भोलि म फेरि आउँछु, यदि के भन्छ यसलाई गर्नुहोस्, अझ लागेको खर्च दिन्छु भनेर मार्टिन लुथरले यो कुरालाई यसरी उजागर गरेका थिए। अनि यो हामी पनि पर्फेक्टली राइचियस हुन्छौँ रे के हैन। अहिले चाहिँ हामी पापी छौँ रे, तर हाम्रो धार्मिक प्रक्रिया सुरु भइसक्यो रे। त्यही भएर मार्टिन लुथरले सिमिलु एस्टस एट प्रेकाटोर भनेका थिए, at the same time sinner and righteous. किनभने त्यो डक्टरको प्रतिज्ञामा विश्वास गरेकोले परमेश्वरले त्यसबाट निको पार्ने अभियान सुरु गरिसक्नुभयो, प्रक्रिया सुरु गरिसक्नुभयो, जुन कतिपल्ट हामीलाई थाहा नहुन सक्छ। त्यही भएर हामी पापी पनि छौँ, साथसाथै धर्मी पनि छौँ रे भनेर मार्टिन लुथरले भनेका थिए। त्यही भएर मार्टिन लुथरले भने persistent in sin in believers and gradual transformation of the believers and the future elimination of sin. यो पापको चाहिँ एक दिन अन्त्य हुनेछ भनेर हामीले प्रतिज्ञा पाइसक्यौँ। Sin does not point to unbelief or a failure on the part of God, rather it points to the continued need to entrust one person to the gentle care of God. है, पापले तपाईँलाई अविश्वासमा लाने होइन र परमेश्वरबाट टाढा पनि लाने होइन, परमेश्वर फेल हुनुभएको पनि होइन, तर पापले तपाईँलाई अझ परमेश्वरमा समात्नको निम्ति, अझ जोरसित समात्नको निम्ति, परमेश्वरको अनुग्रहलाई अझ जोरसित समात्नको निम्ति मद्दत गर्दछ अरे। भनेपछि मार्टिन लुथरले केही हदसम्म विश्वासीहरूको जीवनमा पापले येशू क्रिस्टमा नै लाने काम गर्छ भनेर भनेका थिए। त्यसको मतलब पापलाई समर्थन गर्नुभएको होइन, प्रवर्धन गर्नुभएको होइन, पापको परिणाम हुँदैन भनेको होइन मार्टिन लुथरले। तर विश्वासीको जीवनमा पापले पनि कतिपल्ट परमेश्वरलाई अझ समात्न सहायता गर्छ भनेर मार्टिन लुथरले भनेका थिए। भनेपछि हाम्रो मुक्तिको निश्चयता हाम्रो विश्वासको आधारमा हुन्छ अनि यो येशू क्रिस्टले सिद्ध्याइसक्नु भएको कामको आधारमा हुन्छ भनेर भनेका थिए। अब एउटा बाँकी छ थियोलोजी अफ the cross. यो चाहिँ एकदमै मार्टिन लुथरको सबैभन्दा महान सिद्धान्त हो। यो चाहिँ 1518मा हाइडलबर्ग डिस्प्युटेसनमा उहाँले लेख्नु भएको थियो। थियोलोजी क्रुसिस भन्छ। यो पहिलोचोटि मार्टिन लुथरले चलाउनु भएको शब्द हो कि मुक्तिको केन्द्रबिन्दु भनेको क्रस हो, क्रुस हो भनेर भनेका थिए। र परमेश्वरको प्रकाश, परमेश्वरको बुद्धि, यो सबै हामीले क्रुसको थियोलोजीमा, क्रुसको ईश्वरशास्त्रमा देख्न सक्छौँ भनेर मार्टिन लुथरले भनेका थिए। र यसलाई methodological key to whole theology भनेका थिए। अर्थात् क्रुस नै ईश्वरशास्त्रको मापदण्ड हो भनेका थिए। अनि लुथरले जुन मेडिभल वर्ल्डमा जुन थियोलोजी अफ the cross र थियोलोजी अफ ग्लोरीलाई कन्ट्रास्ट गरेका थिए कि मेडिभल वर्ल्डमा चाहिँ थियोलोजी अफ ग्लोरी धेरै प्रबल थियो। परमेश्वरको ज्ञान, बुद्धि, उहाँको सुन्दरता, उहाँको असलपन, उहाँको भलाइ, त्यो कुरा जुन वर्क्स अफ क्रिएसनमा देखिन्छ त्यसलाई धेरै महत्त्व दिएका थिए। तर लुथरले होइन, क्रुस नै महत्त्वपूर्ण हो। परमेश्वरको सबै जति पनि महिमा, उहाँको जुन शक्ति र उहाँको जुन प्रकाश छ त्यो चाहिँ क्रुसको दुर्बलतामा, जहाँ येशू क्रिस्टले आफूलाई यति होच्याउनु भएको थियो, त्यसमा क्रुसमा देख्छौँ भनेर मार्टिन लुथरले भनेका थिए। अर्थात् मार्टिन लुथरले अर्को के भन्नुभयो भने जुन महिमा मोसाले सिनै पर्वतमा देख्न चुकेका थिए, परमेश्वरलाई जब मोसाले भनेका थिए म तपाईँलाई हेर्न चाहन्छु भनेर, तर परमेश्वरले के भन्नुभयो, कोही मानिस मलाई हेरेर जीवित रहन सक्दैन, तिमीले मेरो पछाडिको भागमा त देख्छौ भनेका थिए। हो, त्यो महिमा जुन लुप्त थियो सिनै पर्वतमा, त्यो येशू क्रिस्टको क्रुसमा देखियो भनेर मार्टिन लुथरले भनेका थिए। भनेपछि chief article of Christian faith is person and work of Christ भनेर भनेका थिए। उहाँको हाम्रो सत्तामा उहाँ मर्नु भएको अनि यो महिमा क्रुसमा एकदमै देखियो। भनेपछि the glory of the cross is revealed through the shame and humiliation of Christ भनेर भन्छ। अनि यो नै परमेश्वरले पापीहरूलाई धर्मी ठहराउने एकमात्र आधार हो भनेका थिए। अनि यसलाई फोरेन्सिक राइचियसनेस, अर्थात् परमेश्वरले अपराधीलाई कटघराबाट निकालेर अब तिमी जान सक्छौ भनेर निर्दोष साबित गरेको जुन क्रुसमा भएको भनेर भनेको हामीले पाउँछौँ। भिकारियस ओबिडियन्स, अर्थात् येशू क्रिस्ट हाम्रो सत्तामा आज्ञाकारी रहनुभयो, हामी अनाज्ञाकारी भए तापनि येशू क्रिस्ट आज्ञाकारी हुनुभयो र येशू क्रिस्टको धार्मिकता, क्षमा, शान्ति र जति पनि अनुग्रह र मिलाप, त्यो सबै हामी पापीहरूलाई उहाँले अनुग्रहद्वारा, विश्वासद्वारा दिनुभयो, जुन उहाँले क्रुसमा त्यो प्रदर्शन गर्नुभयो। र क्रुस नै सबै बाइबललाई हेर्ने मुख्य केन्द्रबिन्दु हो र क्रुस केन्द्रित ईश्वरशास्त्र, क्रुस केन्द्रित प्रचार, क्रुस केन्द्रित लेक्चर सबै यो मार्टिन लुथरबाट आएको। हामी अहिले क्राइस्ट सेन्टर भन्छौँ नि, यो सबै मार्टिन लुथरबाट आएको है। त्यही भएर यो प्रस्पेरिटी गस्पल, हिलिङ, एक्सर्सिजम यिनीहरूले विश्वास उत्पन्न गर्न सक्छ भनेर मार्टिन लुथरले विश्वास गरेका थिएन। मार्टिन लुथरले के भनेका थिए भने वचनद्वारा मात्र, विश्वास सुनाइद्वारा मात्र आउँछ, परमेश्वरको वचन सुनाइद्वारा मात्र आउँछ र त्यो विश्वासलाई क्रियाशील गर्ने पवित्र आत्मा मात्र हुनुहुन्छ भनेर मार्टिन लुथरले भनेका थिए।
अनि मार्टिन लुथरले पहिलादेखि नै हैन, from the beginning of my reformation I have asked God to send me neither dreams, not vision, nor angels, but to give me right understanding of his word, the Holy Scripture. For as long as I have God's word, I know that I am walking in his way and that I shall not fail into any error or delusion. Martin लुथरले यस्तो नि भनेका थिए, people would gladly believe in Christ if it meant become rich and acquiring a kingdom, but if it involves suffering, then their faith is finished. But those who stick with the gospel are true disciple of Christ भनेका थिए। भनेपछि मार्टिन लुथर त्यो बेला नै प्रस्पेरिटी गस्पल र यो हिलिङ र वेल्थ एन्ड प्रस्पेरिटी गस्पललाई त्यति बेला नै चकनाचुर पारेका थिए। कतिजना मार्टिन लुथरलाई भेट्न आएका थिए अगमवक्ताहरू, होइन, ए परमेश्वरले तपाईँलाई यस्तो यस्तो समाचार दिएको छ, मलाई परमेश्वरले भन्नुभएको छ तपाईँलाई भन भनेर। अनि मार्टिन लुथरले तिमीहरूको बाइबलको आधार के हो भन्दाखेरि उनीहरू चुपचाप बसे। यदि तिमीहरूले बाइबलबाट आधार देखाउन सक्दैन भने म तिमीहरू परमेश्वरबाट आएको हो भनेर मान्दिनँ भनेर मार्टिन लुथरले तिनीहरूलाई धपाइदिए। त्यति बेला नै थियो त्यस्ता मान्छेहरू पनि। भनेपछि मार्टिन लुथरको सिद्धान्त नै येशू क्रिस्टको सिद्धिसकेको मुक्ति सम्बन्धी अब सिद्धियो भनेको छ, त्यसमा आधारित थियो। God is pleased with Christian faith not because faith is a virtue, but for Christ's sake, because Christ is the object of the faith, not because of the nobility or value of his word, but again for Christ's sake, because the believing sinner stands and lives before God in the imputed righteousness of Christ. Even the Christian worship, यहाँसम्म कि हामीले गर्ने जुन आराधना, मण्डलीमा गर्ने आराधना पनि तपाईँको कारणले ग्रहणयोग्य हुने होइन, क्रिस्टको व्यक्तित्व र कारण, क्रिस्टको व्यक्तित्व र कार्यले गर्दाखेरि मात्र परमेश्वरमा ग्रहणयोग्य हुने हुन्छ भनेर मार्टिन लुथरले भनेका थिए। The highest worship of God is to believe in Christ. The entire Christian life flows from the theology of the cross, and all the articles of the faith proceed from this central article of faith of Christian. है, अनि मार्टिन लुथरले अर्को चाहिँ मार्क्स अफ the चर्चमा लेख्नु भएको छ, जहाँ उहाँले प्रचारलाई पहिलो नम्बरमा राख्नुभयो, त्यसपछि सुनाइलाई, प्रचार बोल्नु र सुन्नुलाई, अनि स्याक्रिमेन्टलाई उहाँले राख्नु भएको थियो। अनि अर्को इन्ट्रेस्टिङ एउटा कुरा गरौँ, त्यसपछि हामी सिद्ध्याउँ। यो Martin Luther on priest and laity, यो जसरी पुजारी र साधारण विश्वासी बिचको दूरी छ त्यसलाई घटाइदिए मार्टिन लुथरले। अनि यो चाहिँ उहाँले आफ्नो Appeal to Nobility of German Nation भनेर 1520मा लेख्नु भएको थियो, जहाँ चाहिँ उहाँले पुजारी र लेटी सर्वसाधारण विश्वासीहरूको दूरीलाई घटाएर हामीलाई अब पुजारी चाहिँदैन, सबैजना विश्वासीहरू परमेश्वर कहाँ जान सक्छ, किनभने पत्रुसले भनेका थिए कि हामी सबै पुजारी हौँ, राजकीय पुजारी, र हामी सबैजना परमेश्वर कहाँ पुजारी भएर जान सक्छौँ, हामीलाई क्याथोलिक पुजारीको आवश्यकता छैन भनेर भनेका थिए। अनि मेडिभल वर्ल्डमा चाहिँ के सिकाइन्थ्यो भने स्पिरिचुअल अथोरिटी, जुन चर्च एन्ड स्टेट भन्छ नि, चर्चमा चाहिँ स्टेटको कुनै पनि अधिकार छैन भनेर भनेका थिए। बरु चर्चको अधिकार स्टेटमाथि चाहिँ चर्चको अधिकार छ भनेर भनेका थिए। र कति यदि क्याथोलिक चर्च झुठो भयो भनेर भने उनीहरूले बाइबललाई पोपले मात्र व्याख्या गर्न सक्छ भनेर भनेका थिए। र काउन्सिललाई यदि कसैले गलत भयो भने, यदि काउन्सिलका निर्णयहरू गलत भयो भने पोपले मात्र ठिक पार्न सक्छ भनेर त्यसरी भनेका थिए है। अनि यसलाई चाहिँ मार्टिन लुथरले ननसेन्स भनेका थिए यो आइडियालाई। अनि मार्टिन लुथरले के भनेका थिए भने सबैजना हामी पुजारी हौँ, अनि प्रिस्ट केही पनि मूल्यको छैन, उसको अफिस मात्र हो, त्यो अफिस बाहेक पुजारी चाहिँ साधारण विश्वासी जस्तो मात्र हो, ऊ र हामीमा केही फरक छैन। चर्चको मान्छे र स्टेटको मान्छे जुन फार्मर्स होइन, प्रिन्स होइन, जति पनि सर्वसाधारण मान्छे छ त्यो एउटै हो, तर अफिसमा चाहिँ फरक हो, अरू चाहिँ एउटै हो भनेका थिए। र सबै पुजारी हुन सक्छन् भन्ने कुरा मार्टिन लुथरले अघि सारे, जुन 1 पत्रुस 2:9 आएको थियो।
अनि मार्टिन लुथरले यो बेबिलोनियन क्याप्टिभिटी अफ the चर्चमा 1520मा यो ट्रान्ससब्सटेन्सिएसन जुन क्याथोलिक चर्चको प्रभुभोजको सिद्धान्तलाई नाश गरे हैन, एरिस्टोटेलियन फिलोसफीको आधारमा थियो, जहाँ चाहिँ येशू क्रिस्टको जुन रोटी र रस चाहिँ येशू क्रिस्टको ईश्वरत्व उहाँको शरीर र रगतमा परिणत हुन्छ भनेका थिए र त्यही भएर रोटी मात्र दिन्थ्यो, रस दिँदैन थियो। अनि मार्टिन लुथरले यसलाई रेडिकुलस भने, यसलाई ईश्वर निन्दा भने, हँसाउने कुरा भने रेडिकुलस, र यो चाहिँ मूर्ति पूजा हो भने, यो झुठो हो भने र सबैलाई दिइनुपर्छ, यो सर्वसाधारणलाई पनि रस दिइनुपर्छ भनेर भनेका थिए। अब भन्ने कुराहरू धेरै छन्। अर्को एउटा कुरा चाहिँ मार्टिन लुथरले विश्वासलाई के भनेका थिए भने येशू क्रिस्ट चाहिँ हाम्रो टेस्टर हुनुहुन्छ है। टेस्टर भनेको चाहिँ हैन, त्यति बेला चाहिँ कोही मर्न लाग्यो भने आफ्नो सबै सम्पत्ति चाहिँ आफ्नो छोरा या जसलाई दिनुपर्छ त्यसलाई दिएर एउटा कागज लेखेर जान्थ्यो, जसलाई टेस्टामेन्ट भन्छ, अनि मरेपछि त्यो अंश पाउँथ्यो। हो, येशू क्रिस्टको मृत्यु भनेको हाम्रो निम्ति सबै सम्पत्ति साइन गरेर जानुभएको रे है। भनेपछि येशू क्रिस्टको मृत्युले उहाँको सबै सम्पत्ति हाम्रो भयो अरे है। मार्टिन लुथरको सिद्धान्तहरू धेरै छन्, सायद समय गइसकेको छ। ल अन्तमा के भनौँ भने मार्टिन लुथरले जति पनि सुधारको अभियान चलाए त्यो एकदमै सफल भयो। धेरै चुनौती बाधा विघ्न आयो, आफ्नो जीवन पनि नाशमा, जीवनलाई पनि एकदमै खतरा भएको थियो, धेरै हत्या गर्न प्रयास गरियो मार्टिन लुथरलाई। तर मार्टिन लुथरले एकदमै अदम्य साहस देखाए र मार्टिन लुथर सफल भए, मार्टिन लुथरको अभियान सफल भयो र पहिलाका प्री रिफर्मर जुन अग्रदूतहरूले देखेका सपना, जुन अग्रदूतहरू जो नक्षत्रहरू थिए उहाँहरूको सपना पनि मार्टिन लुथरको अभियानसँगै पुरा भए र रिफर्मेसन भयो, सुधार भयो र मण्डलीमा जति पनि क्याथोलिक चर्चले गरेको दुरुपयोग, यो जुन दमनकारी शोषण थियो त्यसलाई मार्टिन लुथरले चिरे, त्यसलाई नाश गरे र युरोपमा एउटा बिगुल फुके, जुन बिगुल चाहिँ एकदमै विश्वव्यापी भयो र क्याथोलिक चर्चको जग हल्लाइदिए र आज यो रिफर्मेसन हाम्रो नेपालमा पनि आएको छ है। अनि मार्टिन लुथरको 500 वर्ष पुरानोको रिफर्मेसनलाई हामीले बिर्सिनु हुँदैन। उहाँको अदम्य साहस, उहाँको जति पनि लेखहरू, उहाँको ईश्वरशास्त्रहरू र उहाँको रिफर्मेसनको कार्यहरूलाई हामीले सदैव सम्झिनुपर्छ। र यो महान पुरुष जुन 1546मा उहाँ प्रभुमा सुत्नुभयो अनि उहाँ प्रभुमा सुत्नु हुँदाखेरि उहाँसँग एक सुका पनि पैसा थिएन अरे। उहाँले जहिले नि गरिब जीवन जिउनुभयो, अरूको लागि जिउनुभयो, आफ्नो लागि कहिले जिएन, जहिले पनि सर्वसाधारणको निम्ति उहाँ पास्टर हुनुभयो। अनि उहाँले विवाह पनि गर्नुभएको थियो। उहाँले मोनास्ट्रीबाट भागेर आएको ननलाई विवाह गरेका थिए, जसलाई कसैले विवाह गर्न मिल्दैन थियो। मार्टिन लुथरले विवाह गरे र उहाँको परिवारमा पनि उहाँको थियोलोजीलाई देख्न सक्छौँ। उहाँले भन्नुभएको थियो श्रीमती चाहिँ सबैभन्दा नजिकको छिमेकी हो, त्यसैले सबैभन्दा बढी आफ्नो श्रीमतीलाई प्रेम गरिनुपर्छ भनेका थिए। अनि साँच्चै नै उहाँको परिवारबाट नै उहाँको ईश्वरशास्त्र झल्किन्छ। त्यसैले उहाँको योगदान क्रिस्चियन विश्वासमा, यो क्रिस्चियन धर्ममा मार्टिन लुथरको योगदान एकदमै ठुलो छ यो प्रोटेस्टेन्ट मुभमेन्टमा। अनि आज हामीले जुन नेपाली बाइबल पढ्छौँ यो मार्टिन लुथरले गर्दा भएको हो। अनि हामीलाई जुन मुक्तिको निश्चयता छ त्यो मार्टिन लुथरको योगदानले भएको, नत्र त्यति बेला भयो भने हामी कोही पनि स्वर्ग जान्दैन हैन, पर्गेटरीमा जान्छ भन्दा त्यसरी डरमा मर्नु पर्थ्यो मान्छेहरू। अनि Christ center preaching, gospel center preaching भन्छौँ, यो सबै मार्टिन लुथरको then हो। तर हामी मार्टिन लुथरलाई होइन, मार्टिन लुथरको परमेश्वर अर्थात् येशू क्रिस्टलाई हामी धन्यवाद दिन्छौँ। अनि मार्टिन लुथरले यो पुनः डिस्कभर गर्नुभएको, रिडिस्कभर गर्नुभयो, फेरि पुनः पत्ता लगाउनु भएको थियो। उहाँले इन्भेन्ट गर्नुभएको थिएन गस्पललाई, पत्ता लगाउनु भएको थियो। अनि उहाँको जोस एकदमै एकदमै ठुलो थियो उहाँको जोस, नत्र भने हामी सबैजना अहिलेसम्म क्याथोलिक नै भएर बस्थ्यौँ। हाम्रो ओहदा येशू क्रिस्टमा के हुनेछ त्यो हामीलाई थाहा हुँदैन थियो। तर लुथरले गरेको कार्य गर्दा हामीले आजको दिनमा साँच्चै नै यसरी स्वतन्त्र भएर क्रिस्चियन जीवन जिउन पाएका छौँ र उहाँको व्यक्तित्व, उहाँको कार्य र उहाँको योगदानलाई हामीले हरेक रिफर्मेसन डेमा सम्झिराख्नु पर्दछ। परमेश्वरको महिमा भएको होस् र हामी मार्टिन लुथरको परमेश्वर येशू ख्रीष्टलाई हामी धन्यवाद दिउँ। हुन्छ, सबैजनालाई जय मसीह। अलि समय बढी भएको भए अझै केही कुराहरू भन्न बाँकी थियो, तर आजलाई यतिकै राखौँ, अर्को रिफर्मेसन डेको लागि बाँकी राखौँ है त। ल, सबैजनालाई जय मसीह।